यसले मानेन सर, एकैपल्ट फेरि ट्राई गर्छु sir.
The content of the meeting is sent to third party.
हामी लाइभमा छौँ सर।
ल नमस्कार। नेपाली साहित्य समाज न्युजिल्यान्डका अध्यक्ष डाक्टर वीरेन्द्र केसीज्यू, महासचिव गोपाल प्रसाद कँडेलज्यू र आज कविता वाचन गर्न आउने हुने हाम्रा सर्जक प्राध्यापक पीताम्बर शर्मा दाहालज्यू तथा डाक्टर प्रकाश जोशीज्यू, यहाँलाई नमस्कार। र यसरी अब यस उसमा फेसबुक मार्फत जोडिनु हुने सम्पूर्णलाई आज स्वागत छ, नमस्कार छ। र अब आज प्रोग्राम यस साहित्य समाजका महासचिव श्री गोपाल प्रसाद कँडेलज्यूले सञ्चालन गर्नुहुनेछ र उहाँहरू दुईजनाले क्रमशः पालो पालो आफ्नो कविता वाचन गर्नुहुनेछ। ल नमस्कार। ल सुरु गर्नु है त गोपालजी।
हुन्छ, हस्, धन्यवाद। सम्पूर्णमा नमस्कार। म आजको यस कार्यक्रमको सञ्चालक गोपाल प्रसाद कँडेल। नेपाली साहित्य समाज न्युजिल्यान्ड को आयोजनामा दुई कविका एक दर्जन कविता वाचन कार्यक्रममा तपाईहरू सम्पूर्णलाई हार्दिक नमस्कार छ। आज हामी कार्यक्रममा अब औपचारिकतातर्फ जाँदै आजको कार्यक्रममा सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि म नेपाली साहित्य समाज न्युजिल्यान्डका अध्यक्ष डाक्टर वीरेन्द्र केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हजुर नमस्कार हजुरहरू सबैमा।
यस्तै आसन ग्रहणकै कार्यक्रममा आजको यस कार्यक्रमका कार्यक्रम संयोजक तथा यानारानीका पूर्व अध्यक्ष उद्धव अधिकारीज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणको लागि म आजका यस कवि प्राध्यापक पीताम्बर शर्माज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै आजका कवि डाक्टर प्रकाश राज जोशीलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी मैले देख्दैछु शशाङ्क ढुङ्गेलजी हुनुहुन्छ, उहाँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। र यस्तै विनोद आचार्यज्यू पनि हामीसँगै हुनुहुन्छ, उहाँलाई पनि कार्यक्रममा आसन ग्रहण गर्न चाहन्छु। यति भन्दै आजको यस कार्यक्रमपछि अब आज हामी दुईटा कविका एक दर्जन कविताहरू सुन्नेछौँ। आजको कार्यक्रम तीन चरणमा प्रस्तुत हुनेछ। पहिलो चरणमा प्रत्येक कविका दुई दुईवटा कविता सुन्ने कविताहरू सुन्नेछौँ। आजको कार्यक्रम तीन चरणमा प्रस्तुत हुनेछ। पहिलो चरणमा प्रत्येक कविका दुई दुईवटा कविता सुन्ने।
शशाङ्क पनि आउनु, यहाँ मिलाउनु पर्छ।
गोपालजी आवाज गयो क्यारे,
पीताम्बर सर, हजुर सुन्नु भएको छ?
भर्खर यहाँ सुन्दैछु।
ए हामी सुनेको थिएन गोपालजी, ल फेरि भन्नु त के भयो?
ए, अहिलेसम्म सुन्नु भएको थिएन?
हजुरको आवाज सुनेको थिएन।
एकछिन रोकियो अघि।
ए हजुर, ए हुन्छ। ल, आजको कार्यक्रममा अब कार्यक्रम आफ्नो परिचयसँगै दुईटा कविता वाचन गरिदिनको लागि प्राध्यापक पीताम्बर शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार, म प्राध्यापक त्रिभुवन विश्वविद्यालयको पीताम्बर शर्मा दाहाल। अरू मेरो परिचय त्यति नै हो, केही छैन। यहाँ कविता अहिले लेख्छु। जीवनको उत्तरार्धमा कविता लेख्न थालेको हुनाले भन्न यहाँहरूले समय दिनुभयो, त्यसका लागि हामी आभार व्यक्त गर्दै अब आफ्नो कविता चाहिँ भन्न थाल्दछु। म धेरै लामो कुरा केही पनि छैन। कविता पढ्न सुरु गरौँ।
हजुर, सुरु गर्नुहोस् हजुर।
म एउटा सन्ध्या कविताबाट सुरु गर्छु। मेरो कविता सामान्य कवितै मात्रै हुन्छ। त्यसमा यताउता कवि कुर्वन्ति काव्यानि अर्थम जानन्ति पण्डिता या रसम जानन्ति पण्डिता। पण्डिता भनेको भावकहरू हो, अरू समालोचकहरू हो, श्रोताहरू हो, उहाँले जे बुझ्नुहुन्छ त्यही। सन्ध्या, यो सन्ध्या कविताको शीर्षक हो र साँझको वर्णन हो। यो स्रग्विणी छन्दमा छ। हेर सन्ध्या परी रूपसी भई झरी, भाउ पार्छे झन् थरीका थरी, सूर्यको उष्णता अस्त भो अन्तगो, पद्मिनी पत्रको वासना बन्द भो, रात रानी फुली गम्की मगमगी, मालती बल्लरी जाउँ भन्छे अघि, शीत सन्ध्या परिका बने भूषण, नायिकाको सबै गर्दछन् पोषण, केशवेणी बने भृङ्गको श्रृङ्खला, शीत श्रृङ्गारले ती बनिन् मञ्जुला, चित्त सन्ध्यासँगै लोकको डुल्न गो, साँझ या सुन्दरी भेद नै भुल्न गो, साँझ सुन्दरी साँझ या सुन्दरी भेद नै भुल्न गो, यामिनी औ दिवा बीचकी किन्नरी, अप्सरा हुन् कि बा राजा राजेश्वरी, लाग्छ मैमा उनी मुग्ध सम्पृक्त छन्, अङ्गले मस्त छन् पैसाले मत्त छन्, मन्द हावा फुकिन् बागमा प्रीतिले, छन्द फेर्दै भलो मौसमी रीतिले, व्योमका तारका नेत्र चम्काउँछन्, चारु सन्ध्यातिरै दृष्टि लङ्काउँछन्, जुनकिरी बने दीपमाला, सप्तरङ्गी छटा झलझलीको प्रभा, यज्ञ वेदी सिँगारी दिने पोथरा, रिमरिमे रिमरिमे देखिने भोधरा, पश्चिमी प्रान्तमा पीतता व्योमको, अल्पलाली शिखा अग्निको होमको, पश्चिमी प्रान्तमा पीतता व्योमको, अल्पलाली शिखा अग्निको होमको, चुल्ठियो धुम मुस्लो तुमालो भयो, रात सन्ध्या वधुको बिहा बन्न गो, बेहुली कारे रात राजा बने, झ्याउकिरी खुसी साथ बाजा बने, बागका वृक्षमा वृक्षका पातमा, शीत दाना झरे मञ्जरी माथमा, बेहुलीका सिरैमाथि घुम्टी भई झल्कने झलझली रूपका उन्जरी, शीतदान कहाँ हो र मोती न हो, चौदिशा चम्कने रत्नको ज्योति हो। प्यार गर्दै थिए त्यो दिनै साथमा, पल्टी के गरी रातका हातमा। धन्य नारी लता मर्दना वृक्षमा, जो अगाडि भयो बेरिने प्रीतमा। एउटा यही कविता भयो, अर्को पनि भन्नु पर्यो होइन?
हजुर,
धेरै राम्रो हजुर, यो त राम्रो लाग्यो मलाई पनि। हजुरको अहिले भन्दा भन्दै दिनेश अधिकारीजीको फोन आएको थियो, हजुरको आवाज सुनाइदिएँ मैले। ओहो पितामहजी ती हुनुहुन्छ भनेर भर्खर सोध्नु भएको थियो। अनि ल गर्ने भए म जुम पठाइदिन्छु भने होइन म बिजी छु, खालि के छ भनेर गरे मात्रै हो भनेर दिनेश अधिकारीजीले भर्खर फोन।
यो भाइ नै हो।
ल ल हस् ल क्यारी अन।
अब यो बैगुनी भारतीलाई पत्र छ मेरो एउटा।
ओहो।
तिमी यो भुजङ्ग प्रयातमा है, तिमी पक्षपाती हुनाले नजाति, कतै अन्त लागे रिसायो म माथि, सबै भक्तकै गर्दछन् हेरचाह, सबै शक्तिकै गर्दछन् बाबा। तिमी भारती आरतीमा रमायौ, उही चाकडी दार चङ्खे समायौ। म ठाडो अगम्य अनम्य हिमाल, म ठाडो अगम्य अनम्य हिमाल, सधैँ नम्रकै हाल बन्ने कमाल। म नाङ्गो इमानी म भित्रै छ पानी, म नाङ्गो इमानी म भित्रै छ पानी, उदाङ्गो स्वभावै नझुक्ने छ बानी। सधैँ एकनासे म जानी नजानी, रहेको छु उस्तै छ मेरो जवानी। म माया तिमीमै सदा अर्पँदो छु,
सरको डिस्टर्ब भयो।
पर्खँदो छु, बन्नकै पास पर्छन्। तिमी तर्फ फर्की सुसेली सुसाए, नदेखी बिरानी गुनासो बिसाए। म मायालु माया दिने मात्र खाली, म मायालु माया दिने मात्र खाली, लिँदा छन् सबै सण्डहाली मुहाली। सण्ड नपुंसकहरू लगातार छन्दै म पारौँ भनेर, बडो यत्नले वर्ण मात्रा गनेर, मिलाए अलङ्कार शैली मिलेन, प्रसङ्गै मिलेको अझै देखिएन। कता हो गयो कण्टका किरण कालो, कता हो गयो कण्ठका किरण कालो, भरी नेत्र हो सौख्यले पूर्ण जालो। सबै शक्ति सत्ता हुँदा हो चुलिन्छन्, निकानन्दमा कष्ट सारा भुलिन्छन्। कुरौटेहरूका कुराका कृपाले, कुरौटेहरूका कुराका कृपाले, भरौटेहरूले किवा भेद हाले। तिमी दूर भाग्यौ असाध्यै नजाति, भयौ भारतीय तिमी पक्षपाती। तिमी झुक्कियौ वा किबा चिप्लियौ नि, छलीमा चुसायौ रसिलो जवानी। जसै यातना पाउली सम्झनेछौ, त्यही साथ मेरो तिमी पाउनेछौ। तिमी पुष्पगुच्छा म त रेणु रेणु, तिमी मन्जुगाना म त वाद्य वेणु। तिमी फक्रिए वासनामै हुनेछु, तिमी गुन्जिए तालमै घन्कनेछु। अलङ्कार आकार भावादि केही, थुपारी मुसारी फकाई मितेरी, लगाई सुसारी सिँगारी बटारी, सबै पार्श्ववर्तीहरूले पियारी, बनाई बिगारी दिएछन् बिचारी। जता दृष्टि लायो धनैको बाढ, चपर चण्डकै आउँछन् चाडबाड। अहो जीवनै भो मलाई पहाड, कठै निर्धनीको कुनै उन्नाड। यो सिद्ध्याएँ। अब।
धेरै धेरै धन्यवाद। यस्तो म त केही बोल्न सक्दिनँ, अब केही यस्तो मिठो लयमा सुनाउनु भयो पहिलो राउन्डमा। अब मैले डाक्टर प्रकाश राज जोशीज्यूलाई पनि आफ्नो छोटो परिचयसँगै दुईवटा कविताहरू सुनाइदिनको लागि अनुरोध गर्दछु।
नमस्कार सबै साहित्य प्रेमी महानुभावहरूमा। सबभन्दा पहिले त यहाँहरूलाई धन्यवाद यो मौका दिनुभएकोमा। उहाँले हाम्रो पीताम्बर सरले धेरै मिठो कविता सुनाउनु भयो, एकदमै मन पर्यो। मेरो नाम चाहिँ प्रकाश जोशी हो, यति मात्र, अरू केही छैन, नाम हो। अनि म चाहिँ अब कविता सुनाउ, कवि, म कवि पनि होइन, साहित्यकार पनि होइन, तर मलाई जहिले पनि एउटा प्रश्नले जहिले पनि लखेटिरह्यो, त्यो भने के, म को? मेरो चारवटा त मेरो नाम छ, घरमा मेरो अर्कै नामले चिन्छन्, म काम गर्ने ठाउँमा अर्कै नामले चिन्थे, साथीहरूले अर्कै नामले, मेरो खास चारवटा त ठ्याक्कै नामै छ चारवटा। अनि त्यहाँबाट कहिले लाग्यो कि म पदार्थ हुँ। पदार्थ भने म्याटर, अङ्ग्रेजीमा म्याटर भन्छ नि, म्याटर एन्ड माइन्डको डिफ्रेन्सेस हो। म पदार्थ हुँ। यसो हेर्दाखेरि पदार्थ भने पनि हामी law of conservation of energy भनेर फर्स्ट ल अफ थर्मोडाइनामिक्स पढ्थ्यौँ कि ऊर्जालाई नष्ट पनि गर्न सकिन्न, उत्पादन पनि गर्न सकिन्न, एक वस्तुबाट अर्कोमा परिवर्तन गर्न सकिन्छ भनेर law of conservation of energy भन्छ। अब हाम्रो आइन्स्टिनको E equal to MC square भन्छ नि, मासलाई इनर्जीमा कन्भर्ट गर्न सकिन्छ। अन्ततोगत्वा मोडर्न साइन्स पुरा के कन्क्लुजनमा पुग्छ भने पदार्थ भन्ने चिज छैन, matter does not exist, only energy, fluctuating energy, इनर्जीको vibration मात्रै हो भन्छ। त यो ब्रह्माण्ड जेले बनाएको छ, क्वार्क्सहरू, इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन, क्वार्क सुपहरू, इनर्जी, मेरो शरीर पनि त्यसैले बनाएको छ। त्यसैले ब्रह्माण्ड जे हो म पनि त्यही त होइन, कतै एउटै केही फरक छैन। होलोग्राम जस्तो एउटा होलोग्रामको फोटोलाई काट्यो भने एउटा सानो टुक्राबाट पनि एज ए होल पिक्चर रिजेनेरेट गर्न सकिन्छ। म पनि त्यस्तै होलोग्राम त होइन यो युनिभर्सको जस्तो लाग्यो क्या। पदार्थलाई लिँदाखेरि म के हो बडा कन्फ्युज छु क्या। अब मन हो कि मन पनि धेरै खालको छन्। कृष्णको मन, रामको मन, रावणको मन, कति थरी अब पौराणिक कहानीको कथाका कति कति छन् मनहरू। म ईर्ष्या हुँ, म रिस हुँ, म घमण्ड हुँ, म प्रेम हुँ, म घृणा हुँ। यसो हेर्दाखेरि सबै चिज मै हुँ, सबै त छ ममा। म कहिलेकाहीँ हेर्छु रामको कथा पढ्छु, रावणको कथासँगै आउँछ, कृष्णको कथा पढ्छु, कंसको कथासँगै आउँछ। अनि मलाई अचम्म लाग्छ कि म कल्पना पनि गर्न सक्दिनँ रावण बिनाको राम। रावण छैन भने त राम कहीँ पनि छैनन्, नथिङ। राम्रो छ त नराम्रो छैन भने राम्रो कतै पनि छैन। जीवन सबै पोलारिटीमा चल्छ, बाइपोलार छ, तर हामी एउटालाई मात्र चुज गर्छौँ, त्यहाँनिर दुःखी हुन्छ। मैले आफूले महसुस गरेँ यो कुरा। त्यसले म के हो भन्नेमा बडा थुप्रै कुराहरूको निचोड गर्दाखेरि म जम्मै हो पनि भन्न सक्छु, म शून्य हो पनि भन्न सक्छु। त्यसरी हामीले म को भनेर लेखेको छु। यो मेरो आफ्नो विचार हो व्यक्तिगत, तर त्यही लाइनमा मैले म को, यसको वास्तवमा शीर्षक पनि थाहा छैन। म लेख्दै गयो, यो अनन्त छ, सुरु पनि कहाँबाट हुने हो थाहा छैन, इन्ड पनि कहाँ हुने हो, तर म केही सुनाउँछु।
मलाई मालुम छ कि यो कुरा मन।
अब म भन्छु, यो चाहिँ त्यो छ नि हाम्रो के अरे पञ्चचामर छन्द छ, थिएँ अबोध बालक दागबत्तीको, अथवा शिव ताण्डव स्तोत्र छ नि जटा टबी गल जल के भन्नुहुन्छ। म राम हुँ म रावण कि कृष्ण हुँ कि कंस म, अदितिको कि दितिको कि ब्रह्मको म अंश हुँ अंश म बुद्धि हुँ शरीरको कि बुद्ध हुँ स्वरूपको कि बुद्ध हुँ विचारको अहम हुँ म निसारको। म रिस हुँ कि राग हुँ कि शून्यमा विराग हुँ, म रोग हुँ वियोग हुँ कि सांख्य कि म योग हुँ। ज्ञान प्राप्ति गर्ने दुईटा भन्छ, सांख्य र योग भन्छ, कर्मयोग र सांख्य। समाजको शिकार हुँ शरीरको विकार हुँ कि दानीको म ज्ञानीको कि आन बान शान हुँ, कि वस्त्र हुँ म ईशको कि शस्त्र हुँ म रिसको, म आश हुँ निराश हुँ कि कालको म त्रास हुँ, म रङ्गमा उमङ्ग हुँ म साथमा म सङ्गी हुँ, म कालको प्रपञ्च हुँ कि मुक्तिको प्रसङ्ग हुँ, म शून्य हुँ कि पूर्ण हुँ कि आदि हुँ कि अन्त म असङ्गति कि सङ्गीत असीम हुँ म अङ्कित, म प्रीतको म प्रीतम कि प्रेमको प्रसादम कि मेलको म सङ्गम बिछोडको विषादम, म भावको अभाव हुँ कि भक्तिको म भाव हुँ, क्रिया हुँ कि म कर्मको कि सत्यको स्वभाव हुँ, म यज्ञ हुँ कि दक्षको कि प्रश्न हुँ म यक्षको, विवाद हुँ विपक्षको म द्वार हुँ कि मोक्षको, कि पन्थ हुँ म पन्थीको कि मुक्ति हुँ म बन्दीको, प्रहार हुँ म ग्रन्थीको उपचार हुँ म भ्रान्तिको। अब मेरो विश, तलाउको नदी बनु नदी झरु म सागर, म बाष्प भई हिमचुली चढेर फर्कु सागर,
वाह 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 वाह।
बनौ कसोरी बिर्सी पुनः म फर्की बालक, अघि बढौँ अनन्तमा थकित मन छ चालक, म सम्झी सम्झी सम्झने हुँ सम्झना कि मात्र म, कि बिर्सी बिर्सी बिर्सने विस्मृतिको हुँ पात्र म, कि सम्झी बिर्सी सम्झने हुँ मोहको विभ्रान्ति म, कि बिर्सी सम्झी बिर्सने अनन्तको हुँ शान्ति म, सम्मोहित म दृढ छु कि सन्तनु म भीष्म हुँ, सम्मोहित म दृढ छु कि सन्तनु म भीष्म हुँ, कठ्याङ्ग्रिदो म तापित कि शिशिर कि म ग्रीष्म हुँ, शिखा हुँ कि म दीपको म हुँ सखा तुषारको, कि प्यासले मकाकुल हुँ राग म मल्हारको, मल्हार रागमा पानी पर्यो भने, म शिष्य हुँ गुरु म हुँ, म पुस्तक म पाठक, म गीत हुँ म सङ्गीत म नृत्य हुँ म नाटक, शरद शशि म शीतल किचाड हुँ तिहारमा, भ्रमर हुँ कि म फूल हुँ बसन्त कि बहारमा, त्रिनेत्रको मरीस हुँ कि कालकूट विष हुँ, कि हा विभो ममातम त्रिगुणको म सङ्गम। बनु सुगन्ध सुनको पुछु म दाग जुनको, बनौ म भक्ति धुनको म पुष्पको प्रसूनको। बनेछु म शशिकला कि कालको घडी पला, हुकुपको म मण्डुक म कोकिल बनु गला। हुशिष्य एकलव्य म, हुशिष्य एकलव्य म निषादको प्रयास म, गुरु हुँ नाम मात्रको कि द्रोण हुँ खग्रास म। द्रोणाचार्य खग्रास नै हुँ, ग्रहणै हुने गुरुको नाममा। कि च्युत हुँ म मेनका कि हुँ मुनि म कण्डव, निर्लिप्त हुँ म द्वन्द्वमा हुँ कौरव कि पाण्डव। म क्रोधी म भक्त म हिरण्य म प्रहलाद म प्रेमी हुँ म आशिक शिरीन म फराद म। शिरीन फरादको छ उता मिडिल वेस्टको कहानी। म न प्रेम छ न छ घृणा पतित कि पवित्र यो, कता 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 छ यो, छ बाहिर कि भित्र यो। अभाव छ स्वभावको असर पर प्रभावको, न ज्ञान छ स्वधर्मको अहम गति छ कर्मको। विकास हुँ निकासको म वाल्मीकि रत्नाकर, विकास हुँ निकासको म वाल्मीकि रत्नाकर, विनाश हुँ तमसको निशा म हुँ दिवाकर। म फूल हुँ भ्रमर म हुँ रस म हुँ म स्वाद हुँ, म मृत्तिका जल म हुँ म बीज हुँ म खाद हुँ। दुस्वप्न हो कि यो सब अजङ्गको करालको, दुस्वप्न हो कि यो सब अजङ्गको करालको, नहुँ महु हुके महु शिवाय शब्द जालको। सुनौ कि खोज युङ्गको, युङ भने कार्ल गुस्ताव युङ भनेको एडलर, कार्ल गुस्ताव युङ र सिगमन्ड फ्रेडको मनोविज्ञानलाई भन्छ नि हामी, लिबिडोबाट हाम्रो चाहिँ खास भने त्यही हो मन भनेर। सुनौ कि खोज युङ्गको कि फ्रेडको कि एडलर, बुझौ म भाव कृष्णको परौँ स्वयं ममा भर। धनु हुँ कि म इन्द्रको, धनु हुँ कि म इन्द्रको कि रश्मि हुँ म चन्द्रको, लिएर नाम रामको बनु कला कि कामको। विशिष्टता हुँ सृष्टिको कि दोष हुँ म दृष्टिको, पीयूषले कि आयुष प्रकृति कि म पुरुष। दिवा हुँ कि म हुँ निशा, दिवा हुँ कि म हुँ निशा कि व्याप्त छु दशै दिशा, विश्राम शून्यमा जब प्रदीप्त छन् ममा सब। गजल बनु कि गीत म, म प्रीत कि म प्रीत म, बिहानीको कि शीत म, कि हारको कि जीत म। म फूल हुँ म कोपिला म काण्ड हुँ म हुँ जरा, अदृश्य छु म दृश्यमा अपारको म हुँ परा। कि शारदा सितार हुँ म कृष्णको कि बाँसुरी, विकास विनाश कालको कि त अलाप हुँ म आसुरी। बसन्तको म हुँ चरी कि स्वर्गको म हुँ परी, कि मेघले घडाभरि मसाउने हुँ कि झरी। हिमाल झै विशाल हुँ गजेन्द्रको मचाल हुँ, मतालमा त्रिताल हुँ कि कालको मजाल हुँ। प्रलोभित छ घामको मताडित छ कामको, विचित्र चित्रको मन सतो रजो गुणो तम। अस्तु, अहिलेलाई यति यो कविता।
ल भव्य सर।
प्रलोभ त त्यहाँ यस गुरुर लघुर गुरुर लघुर पञ्चचामरमा गुरु लघुर गुरु लघुर सबै ठाउँमा गुरु लघु नै हुनु राम्रो प्रकाश सर।
मैले छन्द त्यति एकदम स्ट्रिक्टली फलो गरेको छैन।
त्यहाँ काहीँ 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 धेरै ठाउँमा त आएको छ, काहीँ काहीँ मात्रै छन्द भएको हो। त्यही गुरु लघु, अरू त त्यही फेरि पञ्चचामरमा एउटा सजिलो के छ भने गुरु लघु गुरु लघु भवन्ति पञ्चचामर। गुरु अब
यो एउटा भयो। अब दुईटा भन्नुभएको, यो लामै भयो क्या, अर्को छोटो सुनौँ।
होइन होइन, जे जे जस्तो सुनाउनु सुनाउनु।
यो चाहिँ भुजङ्ग प्रयातमै छ।
हजुर,
नमामि समीशान निर्वाण रूपम विभुम छ नि, त्योमा छ यो चाहिँ
चतुर्वीर्यकारै भुजङ्ग प्रयातम।
अब यो चाहिँ यसलाई चाहिँ कसैले गाए पनि हुँदैन, मलाई गाउन आउँदैन है, तर यो चाहिँ भजन खालको छ। अब यस्तै खालको हेर्नुहोस्, म नाम थाहा छैन मलाई है, फेरि म यसको शीर्षक के हो, अघिल्लो कविता पनि यहाँहरूले नै बरु मलाई सुझाए हुन्छ के राख्ने हो शीर्षक। अघिल्लोको शीर्षक कुनैको पनि छैन, मेरो नाम कुनै कविताको पनि छैन।
मैले
प्रकाशजी, मलाई एउटा कुरो थप्न मन लाग्यो है। अब प्रकाशजीले पढ्नुभएको साइन्स केमिस्ट्री, अब मजाले छन्दमा कविता भनिरहनु भएको छ। अब यो चाहिँ नि अचम्म लाग्यो मलाई चाहिँ नि, कसरी यो फुर्यो तपाईँलाई प्रकाशजी?
खास कुरा यो कविता त
उहाँको पढेको यो भन्ने कुरा छैन प्रकाशजीको, पढेको यो भन्ने छैन, पढेको उहाँ सच्चा पण्डित, उहाँको पण्डा प्रतिभा चारैतिर
त्यही त, पण्डित पनि महापण्डित, चारैतिर एकदम।
ऊ त्यो फिजेको छ। गीता जसको आधार छ, यत्रो दार्शनिक कविता, छन्दको कुरा छोड्दिनँ, छन्द भङ्ग होला नहोला के होला, उहाँका अभिव्यक्तिहरूबाट के बुझ्छ भने यत्रो दार्शनिक भण्डार उहाँ हुनुहुन्छ, दर्शनको भण्डार हुनुहुन्छ, के भन्ने अब त्यो
हजुर, नहोला, हो, हजुर, अब साइन्सको कुरो पनि ल्याएर हाल्नु भएको छ साहित्यमा, होइन?
सबै छ, सबै छ।
सबै कुरो छ। अनि उहाँका म जान्छु कि कहिलेकाहीँ प्रकाशजीको घरमा, उहाँका जाँदाखेरि करिब करिब म 4 घन्टाको मिनिमम टाइम लिएर जान्छु, किनभने उहाँले यति लेख्नु भएको छ कि यति लेख्नु भएको छ कि त्यो लेखेर यति थुपार्नु भएको छ त्यो लेख्दा लेख्दा अनि सुनिरहँ जस्तो लाग्छ। 4 घन्टा त तपाईँको मलाई त चाहिँ यति चाँडै जान्छ कि ठेगानै हुन्न। त्यही भएर म
होइन, यस्तो छ विनोद बाबु, साइन्सको कुरा गरे हुनाले बाबुले भने मेरो साथी फिजिक्सको ऊ एमएससी ऊ रमेश खकुरेल,
हजुर हजुर
उसले भौतिकी नै महाकाव्य लेखेको छ,
ए
भौतिकी नै महाकाव्य लेखेको छ।
हो
इन्जिनियरका डिन भए हाम्रो जीवराज पोखरेल, उहाँले इन्जिनियरिङ नै महाकाव्य नै, इन्जिनियरिङ महाकाव्यमै छन्दोबद्ध महाकाव्यमा नै इन्जिनियरिङ लेख्नु भएको छ।
हजुर हजुर
त्यस कारणले अब त्यो अथाह विद्यार्थीका लागि, विद्यार्थी भन्छु म, अब सबै पढ्नेहरूका लागि, विद्या चाहनेहरूका लागि यो कुनै सीमा छैन, इच्छामा भर पर्छ, जिज्ञासामा भर पर्छ।
हजुर हजुर अब प्रकाशजीले लेख्दै जानुहुन्छ। अब शीर्षक चाहिँ हामीले अब हजुरले बुवाले छानिदिनु पर्ने भयो पछि।
होइन, त्यहाँ त म को हुँ उहाँले भनिसक्नुभयो, म को हुँ नि शीर्षक हो त्यो, मलाई चिन्ने प्रयत्न हो त्यो।
सही हो, सही हो, ठिक हो।
ल अर्को कविता,
ल ल, कन्टिन्यू।
अब अर्को चाहिँ यो भुजङ्ग प्रयातमा छ।
सरी।
अब छन्द खण्डित भयो होला ठाउँ ठाउँमा है।
त्यो केही गर्दैन, तर कुरा
अब यसमा चाहिँ यसमा पनि अझ म को नै भन्ने आउँछ मेरो कुरा, किनभने म त्यसै खोज्छु विगत 40 वर्षदेखि म त्यही लागेको छ म को हुँ भनेर। पुरा यसको भाव चाहिँ त्यहीँ आउँछ भने म भन्छु त, तिमी नै पूजा हौ, तिमी नै पुजारी, तिमी दिव्य ज्योति, तिमी नै मुरारी, कतै छैन कोही भनौ यो बिचारी, निशापुरको हौ तिमी नै पुरारी। कहाँ खोज गर्छौ छ भित्रै विराज, डुबुल्की लगाऊ तिमीमै छ राज, तिमी देव तिम्रो तिमी शौर्य गाथा, यहाँ छैन भाग्य न कोही विधाता। हराएछ लाली उषाको निशामा, जलाऊ तिमी दीप आफ्नो पलामा, ननिभ्ने कहिले गरी आज लाली, कहाँ बल्छ मनको न मैलो पखाली। बहाना छ बन्धन तगारा विचार, कुनै छैन शक्ति कुनै छैन मार, तिमी प्रेमको हौ सरिता बहाव, सदानन्द मुक्ति छ तिम्रो स्वभाव। नखोजौँ उषामा नखोजौँ निशामा, उही सर्वव्याप्त छ दशै दिशामा, हरायो र खोज्ने भएको सबैमा, जहाँ खोज बाधा पुगिन्छ विश्राम। न आफ्नो पराया न कोही न नाता, यहाँ ज्ञान मात्रै न ज्ञानी न ज्ञाता, अरू कोही ईश्वर न कोही छ दाता, तिमी नै छ भाग्य, तिमीमै छ भाग्य, तिमी नै विधाता।
त्यो पहिलो पङ्क्ति फेरि दोहोऱ्याउँ त हजुर,
यो न आफ्नो पराया, न आफ्नो पराया न कोही छ नाता, यहाँ ज्ञान मात्रै न ज्ञानी न ज्ञाता, अरू कोही ईश्वर न कोही छ दाता, तिमीमै छ भाग्य तिमी नै विधाता। स्वयं ब्रह्म आफै स्वयं मध्य आफै स्वयं नै किनार, यहाँ डुबनु पर्दछ तर्न पार।
स्वयं मध्ये आफै स्वयं नै किनार, यहाँ डुबनु पर्दछ तर्न पार। स्वयंले बनायो तगारा हजार, कहाँ खोज्दछौ दीपले अन्धकार। अस्तु, यति नै भयो।
वाह वाह वाह। गोपालजीको त
धेरै धेरै धन्यवाद कविद्वय प्राध्यापक पीताम्बर शर्मा र डाक्टर प्रकाश राज जोशीलाई। एकदम सुनौ सुनौ लाग्ने एकदम मिठा कविताहरू सुनाइराख्नु भएको छ। यसै गरी कविता सुन्दै गर्दा हाम्रो पहिलो चरणका दुई दुईवटा कविताहरू सकिसकेका छन्। यदि तपाईँहरू भर्खरै हामी नेपाली साहित्य समाज न्युजिल्यान्डको फेसबुक पेजबाट हामीलाई निहाल्दै हुनुहुन्छ भने आज हामी दुई कविका एक दर्जन कविता वाचन कार्यक्रममा उपस्थित छौँ। सँगै रहेर कार्यक्रम अवधिभर सुनेर साथ दिनुहोला। अब हामी कार्यक्रमको दोस्रो चरणमा जाँदैछौँ। दोस्रो चरणमा दुई दुईवटा कविता प्रस्तुत गरिदिनको लागि म फेरि पीताम्बर शर्मा दाहालज्यूलाई अनुरोध गर्दछु आफ्ना दुई कविता।
धन्यवाद। मेरो दोस्रो चरणको कविता, मेरो त त्यति दर्शन हुँदैन, त्यो साह्रै उच्चतम स्तरको छ प्रकाश जोशीजीको, सुन्न पाएर आनन्द आयो। लेखनाथजीको ऊ पढ्या जस्तो, तरुण तपस्वी पढ्या जस्तो लाग्ने। मेरो वसन्तहरू धेरै छन्। मेरो नयाँ वसन्तको, मेरो वसन्तलाई हेर्ने आफ्नो आफ्नो दृष्टि हो। मैले धेरै वसन्त पढिसकेको छु, तर यी नयाँ अर्को खालको वसन्त छन् मेरो दृष्टिमा। वसन्तको प्रभाव म पढ्छु। यो द्रुत विलम्बित छन्दमा, द्रुत विलम्बित मानव भरौ शिशिरको कुहिरो अब लुक्न गो, सकल शीत धरा भरि सुक्न गो, बसनहीन र दीन समाजको पनि गयो निकठै दिन लाजको, नव बसन्त नयाँ अनुहारले सुमन सौम्य सुहास मुहारले, नवमुनाहरूमा अब लोकियो शिशिरको कटुता सब रोकियो, भुवनमा वनमा ऋतुराजको नवयुवा युवती र समाजको हृदय पल्लवमा विजय ध्वजा लहरियो कि त दङ्ग बनी आहा, ठिङ्गुरिएर मरे सरीका तृण अघि बढे अब मन्द हावा लिन, प्रगतिहीन बुटा लहरा पनि सजग निर्भय बन्न गए अनि कटुसका फलमय दल मञ्जरी, कटुसका फलमय दल मञ्जरी, उपर जोडी सुगा पिक चाँचरी, फुरफुरी गर्दै रस तान्दछन्, बखतको फल चाखन जान्दछन्, बखतको फल चाखन जान्दछन्। अब छुटे सब कागर कोइली, प्राप्ते वसन्त समय काक काक पिक पिक, अब छुटे सब कागर कोइली, समयले सब दिन्छ नि पर्गली, समयको महिमा कति भन्नु खै, मुखरता नि सधैँ शुभ हुन्न है। गगन रङ्ग सुरञ्जन देखियो, भवन औ वन यौवन लेखियो। नद नदी जलमा उसको विवाह, झलमलाट देखिन गोहा। रजवती अचला पनि रक्त छन्, पुरुष औ प्रमदा अनुरक्त छन्। प्रकृतिको कृतिमा मदपूर्ण भो, विकृति दूर दूर भो, तम चूर्ण भो, तम चूर्ण भो, तम चूर्ण भो। विकृति दूर दूर भो, तम चूर्ण भो। फुर फुरे प्रमदा कुसुमे कली, युवक हुन् चतुरा अथवा अलि। अलि भनेको भमरालाई भने हो। युवक हुन् चतुरा अथवा अलि। सुमन सौरभ औ रस माधुरी, लिन झुमे तरुणा पथमा कुरी। वनचरी चरी वनपातमा, चिची गरी युवती जनसाथमा। मधुर गरी कनलसे, कुतकुती सगिनीसँग खोल्लसे, कुतकुती सगिनीसँग खोल्लसे। हुल हिँडे पथमा अब खेलन, हुल हिँडे पथमा अब खेलन, नवयुवा युवती रङ बेलुन। लिन कुदे पसले तब दङ्ग भो, सकल वस्त्र र अङ्ग बिरङ्ग भो। मधुर माधवको शुभ आगत, मधुर माधवको शुभ आगत, अब गरौँ त भनी सब छन् रत। प्रविधि नूतन खोज गरे पनि, चलन कहाँ तर मानव हुन्छ नि। सहरमा हर मानिस खेल्दछन्, सहरमा हर मानिस खेल्दछन्, क्षणिक झै झगडा पनि झेल्दछन्। विरुद्ध नाद सुने पनि अन्तको, विरुद्ध सार्थक झैँ छ बसन्तको। विरुद्ध हो हल्ला, विरुद्ध प्रश्नावली प्रशंसावली। विरुद्ध नाद सुने पनि अन्तको, विरुद्ध सार्थक झैँ छ बसन्तको। ललहरी लहरी समवस्त्र छन्, मदनका रसिला सरशस्त्र छन्। मधुर छन् सब दृष्टि र कामना, सुमन सौम्य सुवासित भावना। स्वजन दुश्मन साम्य भए त्यहाँ, रसमयात्मक जीवन बोझा। धवल वस्त्र सबै बहुरङ्गियो, धवल वस्त्र सबै बहुरङ्गियो, विकृतिको कृति नै पनि नाङ्गियो। बदलिए शिशिराकुल दुर्दिन। सुरु भयो रचनामय जीवन, वनबुट्टा नवपल्लवले भरे, बदलिने विधिकै विधि हो हरे। सरमहीन बने युवतीहरू, युवकको गति मत्थर भो बरु, बदन वस्त्र सबै फगुवा भयो, विभव फागुनको अगुवा भयो। सरस भाँग मिसेपछि बेसरी, टहलुवा हलुवा मुखमा भरी, मदन मत्त बनिकन घुम्दछन्, कति सुरा बिसुरा बनी झुम्दछन्। यो एउटा भयो होइन, बसन्तको होइन, बसन्त एउटा भने होइन मैले बस।
धेरै सुन्दर लाग्यो, एकदम एकदम मिठो लाग्यो हजुर यो त।
यो चाहिँ बसन्त हो। एउटा भने अब एउटा भन्नु पर्यो नि होइन। अब म मालिनी छन्दमा, अब छन्द बेला बेलै प्रयोग गर्न खोजेको हो। मालिनी छन्दमा गोदावरीको वर्णन गर्छु। गोदावरी, हाम्रो गोदावरीको कुरा गरे हो। यो मालिनी छन्द छ, 15 अक्षरको हो है। ननमययुतेयं मालिनी भोगिलोकै, ननमय युतेयं मालिनी भोगिलोकै, कल कल जल कस्तो स्वच्छ गोदावरीको, तल उपर झपक्कै फुल झन् बावरीको। सकबर किन जाने दिव्य यो भूमि छोडी, मन नयन दुवैको क्या मिलेको छ जोडी, मन नयन दुवैको क्या मिलेको छ जोडी। छिरबिर पुतली औ रङ्गिला पुष्पगुच्छा, छुनु र मुनु र गर्छन् नाच्दछन् माउ बच्चा। भ्रमर पवन साथै गुनगुनाइरहछ, सहृदयपन राख्छन् बन्दछन् मित्र सच्चा। कुसुम उपर हल्का चालले नाचु जस्तो, फुरु फुरु मन पारी बैसमै बाँचु जस्तो। युग युग तक गोदा कुञ्जमा होस बास, कुसुमित बिटपीको सुँघ्न पाऊँ सुवास। सुसुमित सुमनाका बाहुलीले लपेटी, अतिशय ममता बा शिष्टताले समेटी। खुसुर खुसुर केही कानमा प्रीत बोल्छ, मधु पवन सुधाका बिन्दु हालेर घोल्छ। मधुकर मधु चुस्छन् मञ्जुला मञ्जरीको, प्रकृति सहज केली पाइने चाँचरीको। चुक चुक चचभुर्रा चल्दछन् क्या भँगेरी, मधुरस जति लिन्छन् ती छुँदैनन् अगेरी। अगेरी भनेको अगेरी खायो, अगेरीको पालुवा खायो भने मर्छ नि त। जति जति वन पस्छौँ क्या मिलेको छ झाडी, तरुबर लहराले बेरिएका अगाडि। अभिनव चिउलामा रङ्ग देखिन्छ लाली, विहग रमण गर्छन् झुक्दछन् वृक्ष डाली। चकमक छ फुलेको फुल लाली गुराँस, तलतिर जल बग्ने खोल्सिएको निकास। प्रमद वन यहीँ झैँ भो बसन्ती विलास, मनमुदित युवा छन् छैन कोही उदास। जति जति फुल चोकी तर्फ लाग्यो उकालो, वरपर कुइराको फैलिएको छ जालो। रवि किरण सधैँ नै आउँदैनन् छ पालो, युवक युवती रम्दा कुञ्ज बन्ने उज्यालो। वन वन कुखुराको कोइली च्याखुराको, वन वन कुखुराको कोइली च्याखुराको, मुजुर ढुकुर डाँफे सारिकाको सुगाको। गरुड बकहले सोहो क्रौञ्चको गौँथलीको, सकल गुण रहेको स्थान देवस्थलियो। हरिण हरित वंशो टिप्दछन् टप्प टप्प, अलि तल पर पानी पिउँदछन् सुप्प सुप्प। मुकुर मुकुर मिठो स्वाद मानेर पाठा, बुरुक बुरुक गर्दा देखिने बेग्र टाठा। रुचि र पलक फारी हेर्दछन् ट्वल्ल आँखा, मृग शिशुसँग डुल्छन् क्या मजाका चनाखा। हुलसँग हुल हुन्छन् टार्दछन् विघ्न लाखा, सघन वन र साथै घुम्दछन् वीर पाखा। प्रकृति सहज यस्ता जीवनीसँग घुम्छन्, मनुज सुहृद मान्छन् प्रेमले हात चुम्छन्। लुटुर पुटुर मान्छे कासँगै लुटपुटिन्छन्, खुरुरु खुरुरु आमा तर्फ गई झुम्मिन्छन्। सरल अगुरु जम्बु ठेङ्गुरे देवदारू, कतिपय अति उच्चा नाम के के उतारौँ। किसिम किसिमका छन् वृक्ष हो चार लम्बा, रसमय नसपाती सुन्तला स्याउ अम्बा। सुफल कुमुदिका सेलु लट्टै छारू, सुमधुर फल झुप्पा देखिँदा छन् घघारू। सकल फल सलक्कै के गरी हात पारौँ, सकल फल सलक्कै के गरी हात पारौँ। तल तल सब टिप्छन् माथि केले मझारौँ, तल तल सब टिप्छन् माथि केले मझारौँ। भुइँतिर छरिएका टिप्नमा लाग्छ गाह्रो। यो अलिकति ध्वनि छ जस्तो लाग्छ, अब त्यो बुझ्नेले भुइँतिर छरिएका टिप्नमा लाग्छ गाह्रो, शिखर छ लटरम्मै टिप्नमा हुन्छ गाह्रो। अचुक कि त झटारो हातमा नै हुनेले, अचुक कि त झटारो हातमा नै हुनेले, हतपत कि त टिप्छन् हात लामो हुनेले।
लामो हात नेपालीमा। मृदु फल लटरम्मै देखिने वृक्षमाथि, मयल पनि सरको नाम कस्तो नजाति, रस अलि कटु बन्दा नाम उस्तो दिने यो, दिन दिन किन मान्छे दोष दृष्टि दिने भो। यति गोदावरीलाई वर्णन हो, यो वर्णनात्मक कविता हो।
अति उत्तम, एकदम मिठो लाग्यो, एकदम छन्दको त्यो मिठासै अर्कै छ, आफ्नै मजा छ।
धेरै धेरै धन्यवाद। मिठो कविताहरू सुनिरहँदा टाइम बितेको पत्तै नहुँदो रहेछ।
यो
यसै सन्दर्भमा मैले थोरै कार्यक्रम थोरै परिमार्जन गर्न लागेको जानकारी गराउन चाहन्छु। हामी कार्यक्रममा तेस्रो चरणमा चाहिँ एउटा एउटा कविता र अन्तर्क्रिया गर्नेछौँ भन्ने जानकारी गराएँ। अब चाहिँ डाक्टर प्रकाश राज जोशीज्यूलाई आफ्ना दुई कविताहरू वाचन गरिदिन अनुरोध गर्दछु। हामी अहिले दोस्रो चरणमा छौँ र तेस्रो चरणकोमा चाहिँ एक एकवटा कविता र अन्तर्क्रिया गरौँ है।
के गरौँ, पुरानो कविता सुन्ने कि नयाँ भन्नु
होइन, जुन कविता पुरानो हुँदै हुँदैन।
हुँदैन भने म अस्तिको त्यो मलाई चाहिँ यो अरू कविता त मैले चाहिँ थाहा नपाई लेखेँ है, थाहा नपाई भने मनमा आयो, राति कुन बेला उठेँ सुरु लेखेँ त्यसरी लेखियो थाहा छैन, तर एउटा पर्पसले लेखेको कविता मैले अघिचोटि पनि भनेको थिएँ है।
हजुर।
त्यो कविता चाहिँ फेरि शार्दुल विक्रीडितको हो, छन्दमा छ। यो संसार साझा घर, संसार साझा घर चाहिँ शार्दुल विक्रीडितको। यो चाहिँ म अझ भन्नुभन्दा यो चाहिँ कसैको प्रत्युत्तरमा लेखेको हो यो कविता।
ठिक
फर्केर आऊ घर भनेर कुनै कविले कविता लेख्नु भएको थियो, त्यसमा चाहिँ विदेशमा बस्ने यताउता ठेस हानेर भन्नुभएको थियो।
हो।
अनि त्यसमा मैले चाहिँ त्यसको प्रत्युत्तरमा लेखेको थिएँ, अघिल्लो पनि सुनाएको थिएँ, फेरि पनि त्यसलाई सुनाउन चाहन्छु एकचोटि है त। म फेरि
त्यो हुँदै हुँदैन, न फर्केर आऊ घर पुरानो हुन्छ, न त यो प्रत्युत्तर। नियतिकृत नियम रहिताम लादेकमयम अनन्य परतन्त्राम नवरस रुचिराम कवीर भारतीर जयति।
त्यहाँबाट सुनाउँ के म यहाँ ल लामो छ तैपनि ल म बिचमा रोको भने म रोक्छु है, बोरिङ भयो भने
यो चाहिँ प्रकाशजीलाई मन परेको कविता जस्तो लाग्छ मलाई, होइन?
होइन। मन परेको भन्दा पनि शार्दुल विक्रीडित छ नि त प्रायः जसो सुन्छन् मान्छेले है। अनि आजकल पपुलर पनि
नेपालीहरूको आफ्नै छन्द भइसक्यो त्यो।
त्यो अहिले नेपालीहरूमा धेरै चलाएर छ, नेपालकोमा धेरैले लेख्दा रहेछन्, अनि त्यसले गर्दाखेरि रमाउँछन् कि भनेर हो।
ठिक छ, एकदम मलाई पनि मन पऱ्यो। तपाईँको सुनेको छु मैले, पुरै त होइन, अलि आंशिक सुनेको छु।
र मैले पनि शार्दुल विकृतमा लेखेको थिएँ, तर आज नभन्ने भएँ, किनभने यो लामो नै भयो मेरो 54 55 शार्दुल विकृत भनेर त लामो हुन्छ, अब लघु काव्य नै भयो। त्यस कारणले त्यसलाई मैले बन्द गरिदिएर अरू अरू छोटो कविताहरू भने छोटो छोटो भनेकै पनि मिठो हुन्छ, रमाइलो हुन्छ।
रमाइलो छ।
त्यहाँ त्यो रहेछ फर्केर आऊ घरको। मैले चाहिँ अगाडि सानो भूमिका दिएर पछि भनेको छु, पछिको चाहिँ त्यसलाई खास लेखेको छ, तर यसको मैले अर्कै अर्थ लाग्ने गरेर छ त्यो।
हजुर
ल म भन्छु त अब सुरु गर्छु। यो अब कविता लेख्ने पहिलेको भूमिका भने, सुन्दा सुन्दर कर्णप्रिय कविता उम्र्यो मनोभावना, केही बुझ्न सकेन विस्मयभरि तात्पर्य के चाहना, देखे एक कवि महोदयजीको फर्केर आऊ घर, लेखे केही विनम्र भेद विमति संसार साझा घर।
हजुर
यसरी लेख्न पुगेको छु संसार साझा घर भनेर।
हजुर।
कोही छन् त झोपडी महल नै आफन्त, कोही छन् न त झोपडी महल नै आफन्त नै हो घर, बाँच्ने जो श्रमले थकितहरूको विश्राम शान्ति घर, भन्छन् केही कविजी विचार नगरी के होइन के हो घर, सुन्छौ भन्छु म आज स्वस्थ मनले सम्झेर के हो घर। अब यहाँ आउँछ। अब त्यसपछि मेरो खास कविता सुरु अब हुन्छ। आफ्नो मान्न सके पवित्र मनले के देश परदेश के, यो आकाश पिता धरा जननी हुन् आफ्नो पराया छके, छाप्रो गोठ र झोपडी महल के को यहाँ के भर, द्रष्टा भई समभाव मस्त मनले बस्छौ जहाँ त्यो घर।
पैसाले न त मिल्छ शान्ति न कुनै उद्यान धाए पनि, खोज्नु व्यर्थ छ अशान्त शान्ति मनले आफ्नो पराया भनी। खोज्नु व्यर्थ छ शान्ति अशान्त मनले आफ्नो पराया भनी। लेऊ उक्ति सधैँ कुटुम्ब वसुधा अर्को यहाँ को छ र, नसम्झी नगरेर सम्झ मनले संसार साझा घर। कस्तो सोच रहेछ लौन नि यहाँ यो कल्पनाको पनि, बस्छौ हे कसरी प्रयास नगरी अङ्गुर खट्टा भनी। कुवाको बनी भ्यागुतो बसिरहे देखिन्न है सागर, लाउ एक छलाङ मुक्त नभमा संसार साझा घर। घस्री हिँड्दछ आसमा झुसिकिरा आकाश चुम्ने पर, देऊ है शुभकामना पुतली भई आकाश उड्ने बर। सीमा हुन् सब कल्पना धरणीका टुक्रा नपार्ने गर, भन्छौ कि सब यो उदात्त मनले संसार साझा घर। जन्मी हुर्कन सब गरी चरिटिपी यही धरतीका काखमा, बस्ने हामी सबै परस्पर मिली बाँच्नु छ एक साथमा। एकै सन्तति हौ नि हामी मनुका, को आफ्नो को पर, यति मात्र सके यति सोच्न सके प्रशान्त मनले संसार साझा घर। मनले बन्छ सुखी दुखी पनि मनै फर्केर बैरी बने, हिंसाको जननी म मान्दछु सके आफ्नो पराया भने। माया खास मिले स्वदेश कसरी परदेश को जान्छ र, भन्नै पर्दछ आज भित्री मनले संसार साझा घर। ओकेल छौ किन यो विषाक्त मनको कुण्ठा सरी लाग्दछ, बन्नु कर्मठ राग द्वेष नगरी दारिद्र्य नै भाग्दछ। फुस्रा नैतिकता र मैल मनका फाली अगाडि सर, साझा गीत बनाई गाउ सबले संसार साझा घर। हेर्दा इन्द्रियद्वारले प्रिय जगत देखिन्छ है खण्डित, हेर्दा इन्द्रियद्वारले प्रिय जगत देखिन्छ सब खण्डित। आफू शून्य बनेर शून्य जगतै देख्ने महापण्डित। म मेरो सब बिर्सी भाव मनले यो मन विसर्जन गर, बन्छौ ब्रह्म स्वयं अरू छन कुनै ब्रह्माण्ड तिम्रो घर। म के के भन्छु, पुरा अलि लामै छ, यसलाई अलि धेरै नभनौँला, केही भन्छु म। खोली लोचन शान्त नम्र नम्रले चिम्लेर लुच्चोपन, सम्झी हामी सबै समान मनुवा बिर्सेर छुच्चोपन। त्यागी तुच्छपना अँगाली करुणा यो विश्व बाचा गर, हामी हौ बटुवा अनन्त पथका संसार साझा घर। सत्कर्मै नगरी महानौ भनी भन्नु अहंकार हो, पुर्खाको पहिचानी बेची सबने, पुर्खाको पहिचान बेची बस्ने पक्का कुलाङ्गार हो। स्याबासी अरूले गरोस् तिमीले सत्कर्म त्यस्तै गर, छोडौँ क्षुद्रपना विशाल मनले संसार साझा घर। तिम्रो के पहिचान यी हिमचुली तिम्रा हुनुमा अरू, नेपाली नबनाऊ बुद्ध तिमी नै बन्देऊ बुद्धै बरु। यो सुन्दर पृथ्वी नपारी टुकडा के बस्न मिल्दैन र, ताप्छौ भास्कर एक बाँच्न सिकही संसार साझा घर। पुर्दै खाडल सब विभेद मनका आस्था अँगाली अब, ज्योति जागृतको बसेर जगमा त्यागेर निन्द्रा सब। पूजौँ प्रेम सबै अनन्य मनले जोडेर जोडी कर, सुन्दर शान्त सबै समुन्नत बनौ संसार साझा घर। बोल्दा सङ्गीत होस् बाण नबनी वीणा बनोस् बाणीको, बोल्दा सङ्गीत होस् बाण नबनी वीणा बनोस् बाणीको। सारा कर्म बनोस् सृजन कला कर्ता बिना प्राणीको। सिखौँ मृत्यु कला सजीवन सबै भाग्ने छ सारा डर, सारा यहीँ छ स्वर्ग न नरक संसार साझा घर। पुज्दै पूर्वजका पुकार शतको सन्तान शिक्षा दिउँ, तृष्णा शून्य बनी तपस्वी ऋषिका उद्गार दीक्षा लिउँ। त्यागी तामस तिक्तता तमसको ज्योति अँगाली सर, सारा स्वर्ग हुनेछ आश्रय दिने संसार साझा घर। धरती एक छ स्वास्थ्य एक जसरी राष्ट्रहरू रोग हुन्, नक्सा कागजका विभाजन सबै मानसिक रोग हुन्। यहाँ छन् न त गोपी गोपिनी कुनै गोपाल वंशीधर, बाँचौँ है नबनेर कंस न कुनै संसार साझा घर।
तिम्रो छ पुरुषार्थ के सगरको माथा हुनुमा यहाँ, तिम्रो छ पुरुषार्थ के सगरको माथा हुनुमा यहाँ, बुद्ध हुन् भगवान यो त्रिभुवनका भन्नु कहाँ हो कहाँ, आडम्बर सब त्याज्य योग्य छ भनी यो आत्मवाचा गर, भन्ने छौ सब त्या विकल्मष सबै संसार साझा गर। पुर्खा पौरखी चाउरी मरिचका गेडा कसौरी बनाऊ। यसलाई यति राखौँ, रुकौँ है, तपाईँ लामै छ यो, अस्तु यहीँनिर सिद्ध्याएँ मैले यसलाई। अब अर्को भन्छु म, अलि लामै छ यो, अनि त्यसैले
ठिकै छ, अर्को सुनौँ न त।
अब अर्को भनौँ, अर्को चाहिँ म योभन्दा पनि यहाँहरूलाई नै छोड्छु म एकछिन है, एकछिन सोध्नु पऱ्यो यहाँलाई म कुन चाहिँ भनौँ भन्ने छ। दुई तिनवटा छ मेरो है, दुई तिनवटा मध्येमा चाहिँ मनले जे खान्छ त्यो देवकोटाको लक्ष्मीप्रसाद देवकोटाको यात्रीमा मैले सानो लेखेको छु, लेख्दैछु, त्यसमा सानो छ, त्यही छन्दमा भनौँ त्यही लयमा छ एउटा। एउटा चाहिँ मेरो अलिक पुरानो छ कविता, म पुरानो चाहिँ गरौँ कि जस्तो लाग्यो, मैले करिब करिब 20-30 वर्ष अगाडिको रहेछ, यहाँ रहेछ मैले भेटेँ। कहाँ छौ भन्ने, म कहाँ छ भन्ने सुनाउँछु ल त, कहाँ छौ भन्ने नि सुनाउँछु।
बैंसको कविता झन्।
पुरानो रहेछ। अनि यो अलि अलि वैशाखै भनौँ, त्यो बेलाले यो कस्तो रहेछ थाहा छैन, कहाँ छौ भन्यो। यहाँ छौ वहाँ छौ कहाँ छौ कहाँ छौ, तिमी प्रेमको त्यो व्यथामा भरी छौ, तिमी कल्पना कि अवश्य छली हौ, तिमी मेरी भन्छौ हरायौ कहाँ छौ। जहाँ छौ वहाँ छौ तिमी गीतमा छौ, छटा अप्सराको नभा नृत्यमा छौ, कवि कल्पना कि तिमी के परी हौ, तिमी काव्य किता रसमाधुरी हौ। उज्याली हँसिली प्रियवादिनी छौ, रसिली गुनिली अलि चुलबुली छौ, जहाँ छौ तिमी छौ नसिली कली हौ, किता स्वप्न कि नै छली नटखटी हौ। नभा मेनका हौ किता उर्वशी हौ, नभा सृष्टि कि लौ तिमी नै रमा हौ, किता योगीको योगले प्राप्त गर्ने तिमी ब्रह्म सौन्दर्य कि नै रसा हौ। यता कर्ण थाप्छु उता दृश्य झाँक्छु, लमक्कै मलम्की कतै ध्यान गर्छु, नता भुल्न सक्छु नता देख्न सक्छु, नपाई हरायौ कहाँ छौ कहाँ छौ। नजिकै म डाक्छु बहुत दूरीमा छौ, जति भाग्छु टाढा नजिकै तिमी छौ, म हेर्दै नहेरी पाषाण मनले जहाँ छैन भन्छु पहिले तिमी छौ। कति दर्कियो मन कति चर्कियो मन, कति हो कति बोझले सर्कियो मन, नता बोक्न सक्ने नता टाल्न सक्ने, उता दुःखको ओझले सल्कियो मन। नता साट्न मिल्ने नता काट्न मिल्ने, उता तुष्टिको कल्पनाले लखेट्ने, नता मृत्युशैया नता रोग थामन, परा अर्बुद झैँ रहेछ यो हरै मन, परा अर्बुद झैँ रहेछ यो मन। क्यान्सर भनेको अर्बुद, परा अर्बुद झैँ। जति लेख्छु भन्छु नलेखी सकिने, जति लेख्छु भन्छु नलेखी सकिने, तिमी जीवन कि महाभाष्य हो कि, भनको तिमी हौ ममा बास गर्ने, हँसाई हँसाई रुलाइ दिएछौ। कता हो कथा छ ध्वनि बाँसुरीको, कतै नै यतै छ कला त्यो चरीको, कतै देख्छु कि नृत्य के के सरीको, चोरा छन छनाई आहा त्यो परीको। ल अस्तु, यति नै भयो।
भुजङ्ग प्रयात।
धेरै धेरै धन्यवाद मिठो कविताको लागि। हाम्रो दोस्रो चरण कार्यक्रम सम्पूर्ण भइसकेको छ। यसै बीचमा कार्यक्रमको भागमा जोडिनु भएका संस्थापक अध्यक्ष पशुपति कर्माचार्यज्यूलाई पनि स्वागत छ। यस्तै सन्तोष नामबाट जोडिनु भएको छ, उहाँलाई पनि कार्यक्रममा स्वागत छ।
सबलाई नमस्कार है, नमस्कार।
अब हामी कार्यक्रमको अन्तिम भागमा छौँ।
सन्तोष गोपाल सर, उहाँ चाहिँ हाम्रो डाक्टर सन्तोष भण्डारी सर हुनुहुन्छ।
ए हस् हजुर, सन्तोष भण्डारी सर, उहाँलाई पनि स्वागत छ कार्यक्रममा। र अब हामी कार्यक्रमको अन्तिम भागमा छौँ, अन्तिम चरणमा। दुईटा कविता भनेको लामो कार्यक्रम हुन्छ कि भनेर चाहिँ एउटा एउटा कविता र थोरै अन्तर्क्रिया गरौँला भनेर चाहिँ अन्तिम चरणमा प्रवेश गर्न चाहन्छौँ। र अन्तिम चरणमा आफ्नो एउटा कविता सुनाउनको लागि पीताम्बर शर्मा दाहालज्यूलाई अनुरोध गर्दछु।
यो चाहिँ मेरो यो अन्तिम भन्नु पर्यो, परित्यक्ताको वसन्त भनेर शीर्षक छ। यो छन्द चाहिँ मेरो सुन्दरी छन्द हो।
मैले बेग्ला बेग्लै छन्दका प्रयोग गर्न खोजेको। समालोचकहरूले मलाई कसैले मालिनीका मालिक भनेर लेखे, कसैले स्रग्विणीका पिता भनेर लेखे। त्यो भनेको हुनाले आफूलाई त्यही अनुसारको आफूलाई त पार्नु पर्यो, अलिकति गाह्रो गाह्रो छन्द। अब स्रग्विणी ठ्याक्कै त्यही अड्कलेर चतुर्वीर चतुर्रेफिका स्रग्विणी, चारै रगण रगण नभइकन स्रग्विणी बन्दैन। त्यस कारणले मैले स्रग्विणीको प्रयोग गरेँ, सन्ध्या देखाएँ। अहिले यो चाहिँ म सुन्दरी छन्द, कसैले यसलाई विरहिणी छन्द पनि भन्छन्। हामीले वृत्त रत्नाकर अनुसार यो सुन्दरी छन्द हो। सुन्दरी छन्दमा म परित्यक्ताको वसन्त भनेर लेखेँ। म अलिकति लामो छ, त्यति धेरै छैन। म जुरुक्क उठेर हेर्दछु पहिले पूर्व दिशा पहाडमा, अरुणोदयका सँगै सँगै रवि आए अब खेल बाडमा। नवसागरको परिक्रमा पछि आफ्नो रथमा सनै सनै, अरुणो भवसागर घुम्न खोज्दछन् रसिला मित्र बसन्तका कवि। नवसागरको परिक्रमा पछि आफ्नो रथमा सनै सनै भवसागर घुम्न खोज्दछन् रसिला मित्र बसन्तका सँगै। मित्र शब्दको दुईटै अर्थ, साथी आफ्नो शरीर सुहृद र मित्र भनेको सूर्य पनि हो है। सुखदायक मन्द बातले मनमा चाह बढाउँदै गयो, अझ यो ऋतुको सुवासमा स्मरले बाण चढाउँदै गयो। स्मर कामदेव। अति सुन्दर यो बसन्तको महिमा प्रेम र बैंस जान्दछ, परका पनि आउँछन् घर पिरतीले सबलाई तान्दछ। तर यो विधिको विडम्बना किन उल्टो गतिमा परे अरे, जसमा दिलयो सबै दिए उनले नै किन वञ्चना गरे। परित्यक्ताको वसन्त हो यो। जब दूर गए न सम्झिए न त फर्किकन आउने भए, म त चित्त बुझाउला कसै यिनलाई कसरी भनौँ आए। यिनलाई पछि पहिलो मधुरातको निको मधुबाचा भर जिन्दगीकन, सम्झी उनको कथा रे सहसा व्यग्र भएर गोमन। कति बात म भुल्न खोज्दछु तर वैशाख चिमोटने किन, उनलाई म भुल्न सक्दथेँ तर नासो उनले दिए किन। बुढाबुढी त छन्। दिलको दिकदार हालत दिलमै रोकिरहन्छु के गरौँ, नववर्ष मलाई हर्षको दिन बन्ने त भएन के गरौँ। भमरा नवको पिलासँगै अति रत्तिन्छ भनेर जान्दछु, तर हुँ नवमल्लिका मता सुषमाको सममै ठान्दछु। इतिहास भयो गयो सबै उनकी नै म थिएँ कुनै दिन, र थिए प्रियती समाजका अघि मेरा दिलका महाधन। उनको त म आज तैपनि दिलका भित्र कतै सुरक्षित, सुनकै प्रतिमा बनाउँछु तर गर्ने मन छैन भक्ति त। दिलको दयनीय हालत दिलमै सञ्चय गर्छु के गरु, दिलले कहने इजाजतै दिन चाहन्न रोक्छु के गरु। कहिले मन रुन्छ सम्झँदा अनि एकान्त कुना पछि बसी, शिरदर्द भयो भनी अलि नकलीले पललाटमा घसी। मुख छोप्छु र आँसु पुस्दछु तकिया आड लिएर बस्दछु, कहिले शिर छाम्न लाग्दछु पटुकाले शिर टम्म कस्दछु। छोराछोरीका अगाडि प्रिय आत्मजा आत्मजा सधैँ मुख हेरिकन सोद्धछन् किन, मलिनु अनुहार देखियो जननी पीर कुनै भए भन। नभने पनि जान्दछन् अरे कसरी बालक यो मनस्थिति, खगबान र बाल बुझ्दछन् मनदेखि सबको मुखाकृति। खगबान र बाल बुझ्दछन् मनदेखि सबको मुखाकृति। किन आज उनी भए पर कसरी भत्कन गो नि यो घर, अघि देव थिए उनी यहाँ घर देवालय आज यो तर। स्मृतिसम्म घृणा हुने भयो कुन पो भाव चिरायु हुन्छ र, कुन पो भाव चिरायु हुन्छ र। सँगमा रहँदा कुटुम्ब छन् अनि छोडेपछि बन्दछन् पर। भर पोषण गर्दछु भनी उस बेला उनले भने किन, अब ती क्रिया गए कता सधैँ बस्छु वियोगका दिन। जति बिर्सन चाहँदा पनि स्मृतिमा आउँदछन् यदा कदा, नवयौवनका विलासका पिरतीका रसिला पुरा कथा। न उमेर न रूप हेरियो न त राशि गणको हिसाब भो, कुलको न त मान राखियो जति जे भो सब बेहिसाब भो। तरुणी म थिएँ विवेचना गरिने बुद्धि थिएन जे भनौँ, नवयौवनको प्रवेशमा घटना भो गरियो त के भनौँ, घटना भो गरियो त के भनौँ। पथमा हिँड्दा यताउति सगिनीका सँग खेल बाडमा, म हुँदा पनि हेर्दथे उनी घरको बान्दन बाराडमा। छल छद्म गरी निहार्दथे बहुतै मन्दिरमा बजारमा, अनि हात चुमेर भन्दथे मृदुला एक तिमी हजारमा। दिनका दिन आउँथे उनी अरू नै काम भनी छली छली, घरमा नहुँदा पिताहरू उनी बस्थे मसँगै चली चली। कहिले धनको गुमान औ पदको दम्ब झनै कहाँ कहाँ, भरपुर सुनाउँथे कुरा म भएँ मक्ख सुनी सुनिमा। जति काल बिदा हुँदै गयो उनको जादु म माथि चल्न गयो। सुरुमा त गरे नियन्त्रण, पछि मेरो सब अङ्ग गल्न गयो। छिनका छिन हेर्न खोज्दथे जब आकर्षण बढ्न गयो सनै। मनकै त कुरा रहेछ खै, मनकै त कुरा रहेछ खै, गुण वा दोष बुझाउने मनै। जसरी तसरी समाजले स्थिति सम्झिकन मन्जुरी दियो, फल यो असमीक्ष कार्यको अब दुर्दान्त वियोगले लियो। अब छन्द परिवर्तन। तन मन उनलाई सुम्पुवा जो गरेथे, मधुर मिल्न पाई मख आफै परेथे। छिनभर पनि कहिल्यै छोड्ने छैन भन्थे, धडकन दिल की हौ प्यार की मूर्ति भन्थे। सब शपथ भुलेछन् मर्द हुन्छन् कि यस्तै, वनचर पशु पक्षी जातको सङ्ग जस्तै। छल कपट गरेको बुझ्न के सक्दथे र, कुसुम दिलमा नारी ब्याज के बुझ्दथे र। भ्रमर पुरुष नारी फुल थुङ्गा दुवैको, रसमय दिल बन्दा प्रीति बन्ने खुबैको। कुन गलत गरेथे प्रीत मेरो हरायो, प्रियतम पनि अहिले व्यग्र बैरी गरायो। भए पनि अलि लच्क्यो भिन्न भो सोच शैली, हुनु नहुनु सबै भो गइगयो प्रेम वैली। अब त रस सुकेरै वासना नै हरायो, मन कति निठुरी भो सर्वनाशै गरायो। ल।
यी मेरो कति सुन्दर।
धेरै धन्यवाद, यस्तो मिठो सुनिरहँ लाग्ने कविता सुनाउनु भयो। आफ्नो अन्तिम चरणको अन्तिम कविताको लागि धन्यवाद पीताम्बर शर्मा दाहालज्यूलाई। अब चाहिँ डाक्टर प्रकाश राज जोशीज्यूलाई आफ्नो अन्तिम कविता सुनाइदिन हुन हार्दिक अनुरोध गर्दछु।
अन्तिम भन्नुभयो, ल ठिक छ। म यो खास यो मलाई एउटा अर्को एउटा फेसिनेटिङ चिज लाग्ने चाहिँ एकदम मन हो कि मन। अब मलाई अजिब लाग्छ यो मान्छेको मन, अथवा मलाई लाग्छ त्यसैले यो मनमै मैले चाहिँ कविता लेखेको थिएँ। त्यो यो टाइटल चाहिँ मैले राखेको होइन, कुनै साथीले यो राख भन्यो अनि त्यसको मैले मानेर यो यसको टाइटल नै मैले यो मन भनेर राखेँ। मैले त्यसलाई मन महात्म्य भन्ने जस्तो लागेको थियो, दिन्छु भनेर नाम मन महात्म्य भनेर। तर अब यो मन भन्ने सानो टाइटल लाग्यो, मलाई पनि ठिक लाग्यो, मैले यसको टाइटल चाहिँ यो मन भनेर राखेँ है त। अब यो चाहिँ वार्णिक छन्दमा छैन, मात्रिक छन्दमा छ। छन्द मात्रिक भए पनि बिचमा टुट्या पनि हुनसक्छ छन्दहरू होइन। म सुरु गर्छु। यो मन। मनले मानिस मानिस बन्छ, मनले मानिस दानव बन्छ, मन पार गए मन परमात्मा, मन भार भए यो पागल बन्छ। मन शीतल यो पवन सरी छ, मन जलनले अग्नि सरी छ, प्रेम पगाल्ने मन हो मैन, निर्दयी दिलमा ढुङ्गा सरी छ। सुन्दर मनले मन सुन्दर छ, कुरूप मनले मन कुरूप छ, बैर बढाउँछ बैरी मनले, निष्ठुरी मनले मन निष्ठुर छ। मनले ईश्वर रचना गर्छ अनि प्रार्थना पूजा गर्छ, ईश्वर प्राप्तिको मोर्चा कस्दै मन्दिर गुम्बा रचना गर्छ। शब्द बनेर पीडाको यो कहिले कविको कविता बन्छ, भक्ति भावमा भक्त बनेर कहिले भजन कीर्तन गर्छ।
मन लेखक हो मन लेखकहरूको, मन पाठक हो पाठकहरूको, मुख सारङ्गी मन आवाज, मन हो गीत श्रोताहरूको। बन्दछ कहिले मन्दिरमा यो, कहिले बन्दछ मदिरालयमा, कहिले दर्शन दार्शनिकको अन्वेषकको अन्वेषणमा। ज्ञानी बनायो मनले ज्ञान, ध्यानी बनायो मनले ध्यान, मन हो कारक यो अज्ञान, सबै कला यो मन नै जान। साधकहरूको साधन हो यो, व्याकुल मनको पीडा हो यो, प्रश्न एक छ मन के हो त्यो, अनेक उत्तर मन सब त्यो हो। गहराईमा सागर सरियो, उचाइ हिमाल सरियो, डुब्की लगाऊ गङ्गा स्नान, पार लगाउँछ डुब्न सके। शब्दहरू हुन् मनका बीज, वाक्यहरू हुन् यसका गीत, मुनिजनहरूको यो औजार, मन हो हिरा मन अङ्गार। मन सङ्गीत हो मन हो गीत, मन कविता हो मन हो प्रीत, नृत्य मनै हो मन श्रृङ्गार, स्वर्ग मनै हो मन संसार।
मन एव मनुष्याणां बन्धनं कर्ममोक्षयो।
हे मन यो मन के मन हो यो, क्रन्दन रोदन यो सब के हो, स्वयं सृष्टि अनि सर्जक जो हो, तेरो मेरो यो सब के हो। मनमहलमा राजसी पात्र, झोपडी मनमा खोपडी पात्र, बनेछ मन्दिर मनको देव, बदनाम बेचारा दानव मात्र। दानव पनि हो देव तिमी नै, स्वर्ग पनि हो नरक तिमी नै, फरक फरक संसार बनाई समानताको नारा तिमी नै। लौननी यो मन कसरी बनेछौ, कुन माटीले कसरी बनेछौ, शान्ति खातिर युद्ध गराई वसुधा जननी कसरी भनेछौ। शान्तिको लागि युद्ध गर्नु परेको छ भन्छन् नि। बुद्ध बनेछौ बुद्ध बनेछौ बुद्धु बनेछौ, पण्डित पादरी राबी बनेछौ, एकल घटमा एकै पटमा यो सब कसरी कसरी बनेछौ। सन्तान तिमी के मनुका हो कि, कसैले भन्छ हामी मनुका सन्तान, कोही चाहिँ हामी डार्विनको सिद्धान्तको निष्पत्ति हो, कसैले आदमका युगको सन्तान हो हामी होइन, कसैले मौलाका बन्दा हौँ भन्छन् के मान्छे, सबै मन होइन।
बाँदरका हुन्, बाँदरका सन्तान।
सन्तान तिमी के मनुका हो कि, निष्पत्ति डार्विनका हो कि, आदिमका के सन्तति हो कि, या कि त मौलाका बन्दा हो। के मन बादल भई वर्षन्छौ, के मन दिनकर भई झल्कन्छौ, के अकड हो यो अकडाई, हे मन जीवन तिमी के दिन्छौ। कहीँ जम्दछ है असिना सरियो, कहीँ झर्दछ है पसिना सरियो, कहीँ बग्दछ है सरिता सरियो, कहीँ उड्दछ है मनको चरियो। असार मनले मन असार छ, उदार मनले मन उदार छ, करार मनले मन करार छ, दरार मनले भवसागर छ। पुरातन मनले मन वैदिक छ, अभिलाषी मनले मन दैविक छ, अनुग्रही मनले मन पैतृक छ, ईर्ष्यालु मनले पैशाचिक छ। मन मन्दिर हो मान्नेहरूको, मन बन्जर हो जान्नेहरूको, मन मरेपछि मन निस्सार, मन बिना अब के सब संसार। कहाँ छ मेरो इच्छा जीवन, कसको हो यो भिक्षा जीवन, चिट्ठा हो कि जीवन मेरो, लाग्छ मलाई जीवन मेरो। मन बिना नयन केवल पट हो, मन बिना नयन केवल पट हो, तन ढुङ्गा हो मन केवट हो, केवल सेतु प्रेम प्रकाश, नश्वर जीवन बिना आकाश, नश्वर जीवन बिना आकाश। कसले लेख्यो जीवन शास्त्र, फुर्सद छैन बाँच्नेहरूको, मन मानुसको मानक मात्र, मन बिना केही छ गुरुजनहरूको। सुनेछु पादरी पण्डित कहिले, कहिले सङ्घ कहीँ सम्राट, कहिले शास्त्र कहिले श्रेष्ठा, भन्दछु अब विज्ञान विराट। कहिले के भन्छ अब विज्ञानै सबै कुरा भन्छु। व्यर्थ छ मनले सार्थक, व्यर्थ छ मन यो सार्थक मनले, सार्थक बन्न व्यर्थ छ मनले, अर्थ छ गहिरो सार्थक मनले, अनर्थ गर्दछ व्यर्थै मनले। मन बर्बर छ शासकहरूको, मन थरथर छ शासितहरूको, मन विद्रोही मन पाखण्डी कोइली काग खेल्नेहरूको। मन मन्दिर हो मन मन्दिरमा, मदिरालय यो मन मदिरामा, मन सार्थक यो परमार्थकमा, जग सुन्दर यो मन सुन्दरमा। जब कृष्ण छ अर्जुनको रथमा, मन सारथी निर्जन यो पथमा, मन सर्जक हो जग सिर्जनको, जब घुल्दछ नृत्य र नर्तकमा।
कहाँ छ हे मन तिम्रो बास, झन खोज्यो झन मर्दो आस, कुन तन्तुको कुन नसमा छौ, कसोरी प्रवाहित कुन बसमा छौ, कुन शिल्पीको शिल्प कलायो, कुन कोकिलको कण्ठ गलायो, मधुर मिश्रित तिक्त तरङ्गित कुन सङ्गीतको साज सजायो, सिंचित प्राण छ कुन आत्माले, देश बरके परमात्माले, सुशोभित कसरी कुन श्रृङ्गार, मन हे मोहन सब संसार। अस्तु, यति नै भयो।
खोइ भन्ने त्यो त गोपालजीबाट पो त हामी
धेरै धेरै धन्यवाद। होइन, उहाँले अझै सक्नु भएको छैन कविता?
सक्नु
सक्यो, सिद्धियो।
ए होइन, ठिक छ ल। मिठो कविता सुन्दा सुन्दै आजको कार्यक्रममा समय बितेको पत्तै पाइएन। कार्यक्रम अवधिभर हामीलाई साथ दिनुभयो, त्यसको लागि धन्यवाद छ। अब चाहिँ म कार्यक्रममा उपस्थित भएर कार्यक्रम अवधिमा रहेर कार्यक्रममा केही आफ्ना विचार छन् भने आफ्ना विचार राखिदिनको लागि पशुपति कर्माचार्यज्यू लाई अनुरोध गरेँ। त्यस्तै त्यसपछि विनोद आचार्यजी र शशाङ्क ढुङ्गेलजीको पनि विचार राखेर अनि कार्यक्रममा चाहिँ डाक्टर वीरेन्द्र केसीजीले कार्यक्रमको समापन गर्नुहुनेछ। अहिले पशुपति कर्माचार्यज्यू।
अलिक कम सुन्नुहुन्छ नि,
म त
अलि भन्नुपर्छ।
क्षमा प्रार्थी छु, अन्तिममा आएँ, तर अन्तिममा आए पनि दुईजना न्युजिल्यान्डका कविताका सारथीहरू अत्यन्त सुमधुर गजलका छन्दहरू सुनेर म आह्लादित भएँ। अब के वर्णन, मैले के वर्णन गर्ने, एउटा सानो मनको पनि विराट कविता रचना गर्न सक्ने कविहरू, त्यसलाई दुवैप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद पशुपतिज्यू। त्यस्तै विनोद आचार्यज्यू, हजुरलाई कार्यक्रम अवधिभर रहेर केही आफ्ना कुराहरू राख्न चाहनुहुन्छ भने स्वागत छ हजुरलाई।
नमस्कार सबैजनालाई। अब दुईजना चाहिँ साहित्यका एकदमै धुरन्धर व्यक्तिहरूबाट हामीले कविता सुन्ने मौका पायौँ। त्यसको लागि कविता वाचनमा दुवैजनालाई धेरै धेरै धन्यवाद छ। र उहाँ हाम्रो पिताम्बर बुवा हुनुहुन्छ, मेरो गुरुको पनि गुरु। मलाई चाहिँ स्कुलमा पढाउने मिना म्याडम हुनुहुन्थ्यो, मिना ढकाल, उहाँको पनि गुरु। अब
मिना ढकाल मेरी चेली हुन्।
गुरुको पनि गुरुलाई पनि मैले कसरी कमेन्ट गर्ने, मलाई त्यो कमेन्ट गर्ने हैसियत पनि छैन वास्तवमा।
गर्नु।
उहाँहरू चाहिँ नि अब एकदम आदरणीय हुनुहुन्छ र उहाँलाई चाहिँ बेला बेलामा न्युजिल्यान्डमा झालाक झुलुक भेटिन्छ। फेरि यो मौकामा कार्यक्रम सञ्चालन गरेर यो राखिदिनु भएकोमा साहित्य समाज न्युजिल्यान्डलाई पनि धन्यवाद छ। किनभने पिताम्बर गुरु चाहिँ नि धेरै जसो अमेरिकामा बस्नुहुन्छ होइन गुरु, अमेरिकामा बस्नुहुन्छ, बेला बेलामा आउनुहुन्छ। उहाँलाई भेट्न म त Pitambar बुवा आउनु भएको छ भनेपछि कविताको चाहिँ तपाईँको दिनभरि भयो भने म बस्न तयार सुन्नलाई होइन।
Thank you.
अब उहाँ त्यति चाहिँ व्यक्तित्व हुनुहुन्छ साहित्यमा। अब प्रकाशजीको चाहिँ उहाँलाई म एकदम नजिकसँग चिन्दछु, मेरो दाजुको साथी पनि हुनुहुन्छ। अब कलेजदेखि नै उहाँहरूसँगै एकदमै चाहिँ स्कलर पनि हुनुहुन्छ। युनिभर्सिटी पढ्दाखेरि उहाँ दुईवटा विद्यार्थी चाहिँ मास्टर्स गर्दाखेरि आयो भनेपछि टिचरहरू पनि पुरै सतर्क भएर आउनुपर्ने, उहाँ त्यति ट्यालेन्ट मान्छे हुनुहुन्थ्यो। त्यो चाहिँ मैले दाजुबाट थाहा पाएँ। र उहाँहरू पछि चाहिँ फेरि पढ्दा पढ्दै मास्टर्स एमएससी गर्दा गर्दै ट्यालेन्ट भएको कारणले काठमाडौँ युनिभर्सिटी भर्खर भर्खर खुलेको बेलामा ट्यालेन्ट विद्यार्थीलाई लगेर सिधै लेक्चरमा उहाँहरूलाई चाहिँ भर्ना गरेको मान्छे हुनुहुन्छ उहाँ। र पछि एसोसिएट प्रोफेसर पनि हुनुभयो केमिस्ट्री डिपार्टमेन्टको प्रकाशजी।
पछि अमेरिका पढ्न जानुभयो, डक्टर गर्नुभयो केमिस्ट्रीमा। अनि यहाँ चाहिँ अब घरमा म जान्छु बेला बेलामा, म यसो चाहिँ दिमाग चाहिँ रन्थनी भने जाने प्रकाशजीकै हो। उहाँ कहाँ गएपछि औषधि खानै पर्दैन, आनन्दसँग उहाँले
एउटा कुरा म एउटा कुरा थप्छु है, खास यो नेपाली साहित्य समाजमा यहाँ आउने कविता मैले वाचन गर्ने मौका चाहिँ, मौका भन्दा पनि त्यो मलाई थाहै थिएन, केही पनि थिएन। विनोदजी आउनुभयो म कहाँ आउँछ एक दिन हार्मोनियम बजाएर आउँदै थियो, उहाँले गीत गाउँदै भजन गाउँदै हुनुहुन्थ्यो। अनि मैले गीत कविता गाउँछु, मेरो पनि भजन लेखाएको चाहिँ गाउनुहुन्छ भनेर मैले भने। त्यहाँ ए कविता त म पनि लेख्छु भने, ए कविता त यहाँ कविता भन्ने ठाउँ छ नि त, कविता वाचन गर्ने भनेर खास मलाई थाहै थिएन। म त खालि कवि लेख्यो थुपारेर कहिलेकाहीँ आफूलाई मन लाग्यो भने हेर्थेँ। पछि त्यो सङ्गठनमा लगेर जाने, उहाँले चाहिँ यो कोभिडको बेलामा यस्तै आयोजना गर्नुभयो, त्यहाँबाट ल केही भन्नुपर्छ भनेपछि त्यहाँ कविता त्यहाँ सुरु गरेँ मैले। त्यहाँबाट त्यहाँ यहाँ सदस्य बनाउनुको लागि पनि उहाँको थ्रुबाट उहाँले ल बन्नुपर्छ भनेर भनेपछि त्यसरी आएको म यो उसमा पनि कविता, नत्र मलाई थाहै थिएन त्यो केही पनि।
र साहित्य समाजमा ल्याउनु पर्ने मान्छे उहाँ प्रकाशजी आउनुभयो होइन। हामीलाई चाहिँ एकदमै एउटा खुसीको कुरो पनि हो। साहित्य समाजमा हामीले चाहिँ बिस्तारै सानो समूहबाट सुरु हुँदा हुँदै अहिले त गन्ती गर्न पनि गाह्रो भइसक्यो, धेरै सदस्य भयो भने हुने अवस्था भइसकेको छ, फेरि बढ्दै हुनुहुन्छ। साहित्य समाजको चाहिँ एउटा घेरा चाहिँ सीमित घेराबाट चाहिँ एउटा विस्तृत एउटा अन्तर्राष्ट्रिय घेरामा अन्तर्राष्ट्रिय क्षेत्रमा पनि पुग्न सक्ने क्षमता सामर्थ्य भइसकेको छ। त्यसको लागि चाहिँ हाम्रो वीरेन्द्रजीलाई पनि धेरै धेरै धन्यवाद छ। वीरेन्द्रजी लगायत उहाँको टिमलाई पनि धेरै मेहनत गर्नुभएको छ। गोपालजी हुनुहुन्छ, टिका रेग्मीजी हुनुहुन्छ, उहाँले धेरै योगदान गर्नुभएको छ साहित्य समाजमा। यो चाहिँ फेरि पनि भविष्यमा पनि योभन्दा अझै राम्रो होस् भन्ने चाहन्छु। र यो यस्तो कविताहरू बेला बेलामा गर्नुभयो भने हामी विदेशमा बसेको मान्छे स्ट्रेस भइरहेको हुन्छ, कहिले के भनेको छ, कहिले मोर्गेज भनेको छ, कहिले के तिर्ने भनेको छ, बिजुली बत्तीको पैसा तिर्ने भनेको छ, के भनेको छ, टेन्सन भइरहेको हुन्छ। यो बेला बेला यस्तो कार्यक्रमहरू भयो भने चाहिँ एउटा साहित्यमा रुचि राख्ने र नराख्नेहरूलाई पनि एउटा औषधिको रूपमा मैले लिन्छु यसलाई। त्यसको लागि चाहिँ आयोजना गर्नुभएकोमा साहित्य समाज न्युजिल्यान्डलाई धेरै धेरै धन्यवाद छ। हाम्रो सन्तोषजी अघि आउनुभएको थियो, अहिले जानुभयो। सन्तोषजीले पनि पहिला त मलाई विनोदजी मलाई यो साहित्यसँग मतलब छैन भन्नुभयो, पछि उहाँ आजीवन सदस्य पनि बन्नुभयो होइन। पछि मतलब जसलाई इच्छा छैन पछि एउटा चासोको विषय, एउटा चाहिँ एउटा रस भएको एउटा चाहिँ विधाको रूपमा मैले लिन्छु। जस्तै मैले सप्लाई चेन पढेँ, सप्लाई चेनमा वास्तवमा एउटा प्लस माइनस इकोनोमिक्सको कुराहरू छन्, के के छन्, त्यति रस छैन। साहित्यमा धेरै रस छ, धेरै गहिरिने ठाउँ छ। यसलाई चाहिँ कन्टिन्युएसन गर्दाखेरि राम्रै हुन्छ। त्यसको लागि धेरै धेरै सबैलाई नमस्कार भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद विनोदजी। त्यसै हामीसँग हुनुहुन्छ शशाङ्क ढुङ्गेलजी, हजुरले केही कुरा राख्न चाहनुहुन्छ?
अब शशाङ्क ढुङ्गेलको चाहिँ यो मेरो नाति हो, यहाँ मिलाउने काम मात्रै गरिदिया हो। अब मै नै केही भनौँला त्यसको बारेमा।
ए
एउटा कविता त पढियो, कविता मान्छेलाई यो छन्द भन्ने बित्तिकै के लाग्छ भने यो शार्दुल विकृत या मालिनी या स्रग्विणी या इन्द्रवज्रा या उपेन्द्र वज्रा भने दुई चारवटा चलन चल्तीका लय सुनिराख्या हुनाले त्यस्तै होला, गाह्रो होला भने जस्तो लाग्छ। होइन, यो छन्दका दसौँ हजार शाखा प्रशाखा छन्। एक अक्षरको पनि छन्द छ, एक अक्षरको पाउ हुने पनि छन्द छ र 28 अक्षरसम्मका दण्डकसम्म पनि, एक पाउमा 28 अक्षर हुने सम्मका पनि छन्द छन्। हामीले छन्द नचिनेर मात्रै, परिचय नजानेर मात्रै हामी ए मेरो त छन्दमा छैन भन्छौँ। अलिकति त्यो हेरेर अलिकति मात्रै मेहनत गर्यो भने ए मेरो कुरा त छन्दमै रहेछ, यसलाई पनि बेछन्दको किन बनाउने भनेर नबिग्रेको ठाउँ पनि बनाउन सकिन्छ। त्यस कारणले छन्द गाह्रो विषय होइन, राम्रो विषय मात्रै हो, राम्रो पार्ने मात्रै हो। कवितामा हामीले कसैले के नाम दिएका छन्, हामीले यी शास्त्रीय छन्दलाई वार्णिक छन्द, मात्रिक छन्द भनेर यो पढ्यौँ।
र हामी शास्त्रीय छन्दमा नेपालीहरूले प्रयोग गरे, राम्रोसँग प्रयोग गरिरहेका छौँ। हाम्रा गुरुहरूले विभूतिहरूले पनि यो शास्त्रीय छन्दलाई राम्रोसँग अवलम्बन गरे, त्यसले हामी पनि गर्दैछौँ। तर छन्द त पढ्दै नपढेर बेछन्दको भन्ठाने मात्रै हो, सबैको कुरा छन्दमै हुन्छ, त बेछन्दको हुँदैन कुरा, सद्य कुरा छन्दमै हुन्छ। तर नपढ्या हुनाले अब त्यो बिग्रेको हो ठाउँ ठाउँमा। जस्तो अब लघु गुरु लघु गुरु भएका ठाउँमा हुनुपर्ने ठाउँमा काहीँ काहीँ लघु लघु भइदियो भने त्यहाँ बिग्रिन्छ। त्यहाँ एउटा गुरु राखिदिन त सकिहालिन्छ, मेहनत त चाहिन्छ, साधना त चाहिन्छ। त्यस कारणले त्यो कस्तो हो भने नियतिकृत नियम रहिताम लादैकमयम अनन्य परतन्त्राम नवरस रुचिराम कबीर भारतीर जयते भन्छ। ब्रह्माजीको सृष्टिमा त उकालो पनि छ, ओह्रालो पनि छ, आँसु पनि छ, हाँसो पनि छ, अडबे खडे छ, पहाड छ, यी धरती छ, यस्तै छ, संसारै यस्तै छ, दुइटै छ। तर कविको सृष्टिमा चाहिँ आँसुको वर्णनले पनि आनन्द आइरहन्छ। यी रोए पनि दुःख हुन्छ यिनले सम्झे नि आमा भनी, यी हाँसे पनि सुख छैन यिनले बिर्से नि आमा भनी।
गौरीको
गौरी। अब त्यो भन्दाखेरि पनि आनन्द आउँछ र न सुन्ने हो। सीता भोकी मैली निन्याउरी न त कपाल कोर्याकी सबके सुसाई भनेर भनेको वर्णन पनि सीताजीको त्यस्तो विलखी वर्णन पनि
लट्टा मात्र पर्याकी खाली भुइँमा रुँदै बस्याकी
बसाएकी त्यसै त्यो कति सुनिरहनु जस्तो हुन्छ। हामीले कन्त वियोग र कान्ता वियोग जहिले पनि उसको त कन्त वियोग हो भन्छौँ, भनेको त्यही रामचन्द्रको कान्ता वियोगलाई लिएर भने हो। सीताका लागि कान्त वियोग, रामका लागि कान्ता वियोग, दुइटैको कान्ता वियोग र कन्त वियोगबाट हामी कन्त वियोग हो भन्छौँ हामीहरू। त्यो कुरा पनि हामीले सुन्दा रमाइलो, रसिलो, आनन्द आएको। भन त बाबु फेरि एकचोटि अक्षर नचिनेका आमाहरूले पनि जाँतो पिन्दाखेरि पनि त्यो बिलोना गाइराखेका हुन्छ। त्यो जाँताको घनको सँगसँगै रनको सँगसँगै उहाँहरूको लय आउँदाखेरि काकोइली वनमा ढुकुर जुरेले बनैमा नाच्ने मजुर, त्यहाँ अक्षर गरेको छैन, लयले काम गरेको छ। त्यस कारणले साधना बिना भाषण लेख्न थाल्यौँ भने मात्रै बिग्रिने हो। कविता लेख्ने भनेपछि त साधना त चाहियो, अलिकति मेहनत त गर्नु पर्यो, हेर्नु पर्यो। त्यो छन्दमै हुन्छ सब कुरा, छन्द छ त्यसमा। लुसिग्रेमा छन्द छैन भन्ने जसले पनि खोजी खोजी पढ्छ त, लुसिग्रे बिजोगैको कथा त हो नि त्यो पढ्नु। सोलिटरी रिपेयर भन्नु के छन्द छैन भनेर। त्यस कारणले रिदम नभएको, लय नभएको हुँदैन, हुन्छ, तर त्यो लय हाल्न नसक्या मात्रै हो, नपढेको हुनाले नसकेको हो। पढेदेखि त फेरि त्यो एकैछिनमा सबैले गरिहाल्छ नि। त्यस कारण हामीले पनि मिठोसँग भनौँ भन्ने त लाग्छ नि, तर अब गलाले पनि दिँदैन, त्यो कलाले पनि दिँदैन, हामी के गरेर सक्छौँ त्यो त्यस कारणले कविता बारेमा मोटामोटी जुन टिप्पणी हुन्छ त्यो मोटामोटी टिप्पणीले पुग्दैन। त्यो कविता चिनेपछि सजिलो कुरा भने जस्तो लाग्छ। भनौँ न, देवकोटाजीले ती दोटा दिलका चकोर र शशि प्रेमी चखेवा दुई, एउटा उसले शकुन्तलाले दुष्यन्तलाई हेरे, दुष्यन्तले दुत्कारिराखेका छन्, ऊ हेरा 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 हेर मात्रै भइरहेको छ। त्यो हेरा हेर भएको उपमा दिँदाखेरि आठवटा उपमा एउटा चिजको कसैले पनि दिन सकेका छैन, त्यस्तो दिएका छन्। ती दोटा दिलका चकोर र शशि प्रेमी चखेवा दुई, ती बल्ली तरुती अनङ्गरती झैँ ती अङ्ग न्याना रुई, हेर न्यानो रुवा र अङ्ग, ती अङ्ग न्याना रुई, ती नानी ढकनी, आँखाको नानी र यो ढकनी, ती नानी ढकनी कपोल बुकुवा, बुकुवा र गाला, कपोल बुकुवा, ती रेवती चन्द्रमा। ल अर्को उपमा, ती खोजी सब रोजका पर परै टोलाउँदा छन् यहाँ। त्यस कारणले नियतिकृत नियम रहिता भनेको त्यही हो, आफ्नै संसार सृष्टि छ। कविले जति जस्तो गर्दछ आफ्नै संसारको सृष्टि गरे हुन्छ। त्यसमा यो भयो यो भएन भन्ने कुरा त त्यो अर्काले भावकले भन्ने कुरा हो, नुन लाग्यो कि लागेन तरकारीमा भन्ने कुरा हो। अब मेरो एकजना भाइ छन्, खोइ नुनै छैन, नुन थपक्क मागेर हाले भइहाल्यो नि, मिठो बनाउनु भनेर कत्रो प्रयत्न गरेर बनाएको छ, बनाउने मान्छेलाई दोष दिनुहुन्छ? अलिकति नुन ल्याउनु है भन्नु, हाल्नु क्या खानु नि, नुन हालेर खायो नपुगे हालेर खायो भइहाल्यो भन्छन् नि। त्यस्तै त्यस कारणले टिप्पणी राम्रो हो, तर त्यसमा अध्ययन गरेर भित्र पसेर बनाउनुपर्छ, नत्र भने त कसैले प्रतिक्रिया जाहेर गरेन भने त्यसको के मतलब पनि भएन, फेरि प्रतिक्रिया पनि जाहेर गर्नुपर्छ। तर आधार बनाएर र नयाँ खर सुचारू बान्किलो द्रुम प्रशासकको कुसुम बेली बल्लरी बर सिँगारको सुतट मट्टी मान्द्रिलो स्निग्ध गोहरी उफर सानो साबके सानो स्वर्ग छ। बुझे पनि नबुझे पनि अब नयाँ शब्द पुगेनन् भने आफूले थप्छ कविले। अब त्यो के भयो, त्यो सब अर्थ नअर्थको शब्द किन राख्या भन्न मिल्दैन, उसलाई पुगेन हाल्यो राख्यो होइन। कविताको बारेमा यहाँ पनि कतिपय नयाँ शब्द विरुद्ध र विरुद्ध हालेको छु नि मैले। विरुद्ध भनेको हल्ला, विरुद्ध भनेको प्रशंसा स्तुति, विरुद्धावली भन्थ्यौँ नि हामी, विविध विरुद्धावली राजाको पहिले प्रशस्तिहरू गाउँदाखेरि जस्तै। त शब्दको सानो शब्दले फरक पार्न सक्छ, तर त्यो चाहिँ अध्ययनबाट मात्रै थाहा हुन्छ। अब मनमा कुरा धेरै हुन्छन्, त्यो धेरै कुरा एकैचोटि ओहिराउन खोजेर हुँदैन। जे लेखियो यो मौका दिनुभयो तपाईँहरूले, यो म त अचम्म मान्दछु। हामीहरूलाई अब यत्रो सम्मान, ठुलो सम्मान हो हाम्रो लागि यो हाम्रो कविता सुनिदिने, हाम्रो भावनालाई विभिन्न परिस्थितिमा लेखिएका, कहिले साँझ परेको हुनाले साँझको वर्णन गर्न मन लाग्यो होला, कहिले दुःख परेको बेलामा परित्यक्ता भनियो होला, आफूलाई दुःख परेको बेलामा आफ्नो अर्को भाषा बनाएर भनियो होला, तर विभिन्न परिस्थितिमा लेखेका कविताहरू सुनाउने मौका हामीले पायौँ। सार्वजनिक माध्यमबाट यत्रो अवसर प्रदान गर्ने म यो न्युजिल्यान्ड नेपाली साहित्य समाजप्रति त म कोटि कोटि आभार व्यक्त गर्छु, अनन्त आभार व्यक्त गर्छु। अरू भन्ने कुरा के छ, भन्न मन लागेको कुरा मैले भनिहालेँ। डाक्टर वीरेन्द्र केसीले बार बार आफै सम्पर्क गरेर, चासो नभए कसैले गर्छ र? चासो नभए त कहाँ यो चासो भएरै सम्मान गरिया भने हाम्रो ठुलो सम्मान हो। यसैले म जय होस् भलो होस्, यो साहित्य समाजको लगायत जति प्रगति हुन्छ त्यति हामीलाई खुसी लाग्छ। आफ्नो बाबुआमा जस्तै हो यो संस्था भनेको। धन्यवाद।
धन्यवाद छ पीताम्बर शर्मा दाहालज्यू, यस्तो मिठो कुरा राखिदिनु भयो। तपाईँहरूसँग यो साँझमा समय गएको पत्तै पाइएन। दुई कवि दुवैमा पीताम्बर शर्माज्यू र प्रकाश राज जोशीज्यूको कविताहरू सुन्दा सुन्दै फेरि अर्को कार्यक्रम पनि आगामी गराउँला जस्तो लागेको छ। आज चाहिँ समय पर्याप्त भएन, फेरि अर्को श्रृङ्खला बनाएर तपाईँहरूका कविताहरू फेरि नै सुन्नेछौँ। आजको कार्यक्रम अवधिभर साथ रहेर हामीलाई सहयोग गर्नुहुने सम्पूर्णलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट यस्तो राम्रो कार्यक्रम संयोजन गर्ने कार्यक्रम संयोजक उद्धव अधिकारीज्यूलाई धन्यवाद दिँदै आजको यस कार्यक्रम समापन गरिदिनु हुनको लागि नेपाली साहित्य समाज न्युजिल्यान्डका अध्यक्ष डाक्टर वीरेन्द्र केसीज्यूलाई कार्यक्रम समापन गरिदिनु हुन अनुरोध गर्दै म कार्यक्रम सञ्चालकको गोपाल प्रसाद कँडेल बिदा माग्न चाहन्छु। हस्त नमस्कार।
प्रकाश डाक्टर साहब, हजुर केही भन्न चाहनुहुन्छ लास्टमा?
मलाई खास केही भन्नु छैन कविताको बारेमा। मेरो चाहिँ सानो के मलाई कविता, मलाई के लाग्छ भने कविता एउटा यस्तो विधा हो जसले चाहिँ अरू चिज अरू भाषाबाट व्यक्त नगर्न सकिने केही कुराहरू जस्तो मनका भावनाहरू छन् भने त्यो एउटा विधा हो। र अझ त्योभन्दा पनि एउटा अब्स्ट्र्याक्ट कुरा जुन छ नि, अब्स्ट्र्याक्ट कुरालाई अमूर्त कुरालाई मूर्त कुरा थाहा पाउने मूर्त कुरासँग तुलना गरिदिएर मान्छेलाई साक्षात्कार गराइदिने काम हो कविताको। मनमा आउने भए मलाई यसमा चाहिँ तारनाथ शर्माको जमर्काहरू पढ्दाखेरि ऊ मलाई एउटा आउँछ, जमर्का आउँदाखेरि उहाँले चाहिँ मतलब यो साफे साङ्गुको अछामी भाषामा छ है, त्यो गाउँले गाना कति मार्मिक र कति हुन्छ। साप्या साँगो लगपकिदो बान्नी बयालिदो बगन्या पानीका जन मनक्या रयालिदो, यो अछामी भाषामा छ। म डोटीको मान्छेहरूलाई म राम्रोसँग आउँछ अछामी भाषा। अछामको अछाममा सापे साँगु भन्ने ठाउँ छ। साँगु भनेको त्यो नदीमा तर्ने पुल, साँगु।
पुललाई साँगु नै भन्छौँ हामी।
ओ ओ साप्या साँगो लकपकिदो, हिँड्यो भने त हल्लिन्छ नि, यस्तो एउटै डन्डामा हिँड्यो भने त हल्कै
नेपाली साँगु नै हो वास्तवमा, नेपालीमा साँगु नै भन्छ।
हो, साँगु हो त। साप्या साँगो, साँगो भनेको साँगो लखपकिदो, लखपिदो हल्लिन्छ भनेको बान्नी बयालिदो, बान्नी डाँडा छ, एकदम हावा चल्छ एकदमै, त्यो यसो रुखहरू हल्लिरहन्छ, एकदम हावा चल्छ बान्नी डाँडामा। साप्या साँगो लखपकिदो बान्नी बयालिदो बगन्या पानीका जन मनक्या रयालिदो। पानी बगिरहेको बेला ए नदीमा यसरी बस्छ नि, उसले चाहिँ मन क्या रयालिदो। मन भने त धेरै अब्स्ट्र्याक्ट कुरा हो, अमूर्त कुरा हो, गाह्रो छ मनलाई डिफाइन गर्न, मन के हो भनेर जति भने पनि सकिँदैन त्यो। त्यो मनलाई कसरी बुझाउने, एक मान्छेको मनलाई अर्कोसँग बुझाउनु पर्दाखेरि साँगुको लक पकिँदाखेरि कसरी हल्लिन्छ साँगो, मन पनि त्यसरी हल्लिन्छ, पानी कसरी रयालिँदै जान्छ, त्यो मन पनि त्यसरी रयालिन्छ, एकदम क्रिमुलेसन हो होइन। सापे साँगो लकपके बान्नी डाँडाको जो बयाल हावाले उडाइरहेको यस्तो हुन्छ नि, त्यो मन पनि त्यस्तै बयालिरहन्छ भनेर त्यो मनलाई तिनवटा मूर्त कुरासँग तुलना गरेर मन के हो भनेर बुझाएको। त्यो भने यस्तो विधा हो जहाँ चाहिँ कुनै अब्स्ट्र्याक्ट भावनाहरू, केही अमूर्त चिजहरू, कुनै कुनै मैले केही कुरा देखेँ, अरूले देखाएको छ कि छैन थाहा छैन मलाई होइन, त्यसलाई कसरी व्यक्त गर्ने भनेपछि अनि त्यसलाई मूर्त कुराहरूसँग, अनि त्यहाँ उपमा उपमेयहरू, अनि त्यहाँपछि त्यो भनौँ न हाम्रो चाहिँ मतलब प्रतीकहरू, प्रतीक जम्मै त्यहाँ युज हुन्छ त्यो, त्यसलाई कसरी सम्झाउने ताकि अर्को मान्छेले ठ्याक्कै बुझोस्, त्यो उसले अनुभव नगरे आयो भने त्यहीसँग मिल्दो कुरा मूर्त कुरालाई देखाउने भन्ने मैले जसरी बुझेँ कवितालाई। अनि म चाहिँ खास त आफू त त्यो मलाई त्यो कविताको बारेमा थाहा पनि छैन, म कवि पनि होइन, मैले पनि भन्छु, म होइन मनमा लाग्यो लेखिदियो अब होइन, आयो कता कताबाट आउँछ त्यो खास यो चाहिँ सब्लिमिनल मेमोरी हुन्छ नि, यो चाहिँ हाम्रो चाहिँ अवचेतन मनमा केही छ होला होइन, त्यो निस्किन्छ।
त्यही त हो।
पछि विश्लेषण गर्छु मैले त्यसलाई, यो किन लेखेँ होला भनेर यो आयो मैले लेखेँ, पछि के होला त यो अर्थ किन आयो होला त मलाई थाहा छैन, आयो त्यो भनेपछि त्यसो केही अर्थ हुनुपर्छ कहीँ होला सब्लिमिनल मेमोरी, यसको कारण यो होला भन्ने निकाल्छु। मलाई कविताको बारेमा त्यसले चाहिँ मलाई सुन्दर लाग्छ, बहुत मिठो लाग्छ वास्तवमा सबै कविताहरू गजब मजा लाग्छ। फेरि अर्को के छ भने सुन्यो भने ठुक्क याद हुन्छ, छन्द हो भने छन्दको एउटा के हो भने संस्कृतको जम्मै काव्यहरू संस्कृतमा जम्मै हामी श्रुतिबाट आएको हो नि जम्मै। पहिले त लेख्ने चलन थिएन, सुनेर भन्ने चलन थियो।
हो।
सुनेपछि याद हुने भने श्रुतिबाट स्मृतिमा गयो, त्यहाँपछि फेरि श्रुतिमा स्मृतिमा हुँदै पछि लेखन कलाको विकास भएको हो। अनि त्यसले गर्दाखेरि सबै छन्दमा भने याद हुन्छ। त्यही छ।
गद्यमा पनि कस्तो छ भने त्यो गद्यम कविनाम निकसम वदन्ती पनि भन्छन्। गद्यलाई कविको कसौटी भनेर पनि मानेको छ। तत्र वीर भटपटलो तरङ्ग तुरङ्ग कुञ्जर मकर भीषण सकल रिपुगण कटक जलनिधि मथन मन्दरायमाण समुद्र, त्यो सर्व दण्डी कविको, दण्डी बाण यिनीहरू गद्य कवि हुन् तर महाकवि हुन्, त्यो पनि छ।
हो।
तर के भने गद्य लेख्ने भनेर भाषण लेख्ने त होइन, त्यस गद्यको पनि मर्यादा छ, गद्यका पनि भाषा सम्बन्धी शैली छ, रीति त हुन्छ नै। रीति भनेको त अब हामीहरूले जे वैदर्भी दिउँला या गौडी भनौँला अथवा नाम जे दिउँला या नेपाली भनौँला के भने रीति त हुन्छ। तर भाषाको एउटा मर्यादा छ, कुन भाषाले कुन रस अभिव्यक्ति गर्ने। गद्यमा पनि लेख्न सकिन्छ, पद्यमा पनि लेख्न सकिन्छ, गद्य पनि राम्रो हुन्छ। लक्ष्मीप्रसाद देवकोटाको के नेपाल सानो छ या आमाको दिललाई हामी के भन्ने, कविता भन्ने कि के भन्ने? नाम मात्रै निबन्ध हो। निबन्ध त्यो त कवि निबन्ध त सबै हुन्, ग्रन्थहरू निबन्ध नै हुन्, तर त्यो कविता हो त्यो। त्यस कारणले गद्यमा पनि हुन्छ, पद्यमा पनि हुन्छ, तर अध्ययनको गहिराई हाम्रो जस्तो अब मेरो त यो बल्कले बुद्धि हो, मेरो त बोक्रे बुद्धि हो, त्यसको गम्भीरतामा पुग्न त कति छ कति छ, मेरो जीवनले भ्याउँदैन, त्यो हुँदै हुँदैन है। नरोई मुस्कुराउनु सधैँ सधैँभरि लिनु, यही मात्रै हो। ल मैले
उद्धव सर, हजुर केही भन्नुहुन्छ कि समापन गरौँ सर? म्युट छ सर हजुरको।
कसको उद्योग
ल, सबैको राम्रो सुनियो, राम्रो भयो। दुईजनाको वाचनमा यसरी बस्यो कि 2 घन्टा बस्या थाहा नै भएन। अब म त केही छन्द छन्द केही छैन, आफ्नो त केही छैन, सुन्नलाई चाहिँ रमाइलो लाग्छ। त्यही भएर यसमा समावेश भएको छु साहित्य समाजमा। आफ्नो एउटा पनि लेख्न त आउँदै आउँदैन, केही दिमागबाट स्फुरणा नै हुँदैन क्यारे, सुन्न चाहिँ रमाइलो लाग्छ मलाई। त्यही हो, यहाँहरूको सुन्न पाएँ राम्रो लाग्यो। समापन गरौँ अब डाक्टर साहब, 2 घन्टा त्यसै बितिसक्यो होइन।
हस्, धन्यवाद। आजको कार्यक्रमको बारेमा साँच्चै भन्दा यसको सम्पूर्ण श्रेय उद्धव सरलाई नै जान्छ। सरले नै यो कार्यक्रम सुरु गरौँ भनेर भन्नुभयो र सरको त्यही अनुसार हामी चाहिँ कार्यक्रम आयोजना गऱ्यौँ। र यसरी कार्यक्रम आयोजना गर्नुको पछाडिको मेन ध्येय चाहिँ के थियो भने अब अग्रज साहित्यकार स्रष्टाहरू उहाँहरूको चाहिँ यति धेरै रचना, यति धेरै कविताहरू, रचनाहरू छ। कार्यक्रममा चाहिँ 10 जना 12 जना जम्मा भएर सुन्दाखेरि त हामी एउटा मात्र सुन्न पाउँछौँ। उहाँहरूको मात्रै छुट्टै कार्यक्रम गरेर धेरै सिकौँ जानौँ भन्ने हिसाबले यो किसिमको कार्यक्रम हामी आयोजना गरेका थियौँ। अघि हाम्रो संस्थापक अध्यक्ष पशुपति कर्माचार्यज्यूले, हाम्रो सल्लाहकार विनोद आचार्यज्यूले अहिले भर्खर पनि कार्यक्रम संयोजक उद्धव अधिकारी सरले भनिसक्नुभयो। हजुरहरूको यी रचनाहरू जति सुनौँ उति सुन्न मन लाग्ने, तर समय पनि 9 बजे भएपछि अब सुत्ने बेला पनि भइसक्यो हुनाले अझै त्यति धेरै चाहिँ नलम्ब्याउँ। अब कुनै कार्यक्रम गरिसकेपछि टेक होम म्यासेज भन्छ, एउटा एउटा मात्र, दुईजना हजुरहरूको एउटा एउटा मात्र रोज्नु पर्दा मलाई चाहिँ प्राध्यापक पीताम्बर शर्मा दाहालज्यूको मलाई साँच्चीकै मनपर्ने सबै छ, सबै छ, तर पनि एउटा मात्र चिज रोज्दाखेरि चाहिँ हजुरको त्यो अत्यन्तै माधुर्य शैलीको वाचन छ नि, मलाई साँच्चीकै लोभ लाग्नु एउटा मात्र रोज्दा। अनि हाम्रो डाक्टर साहबको चाहिँ त्यो साहित्यभित्र जुन दर्शन छ नि, त्यसले साँच्चीकै कहाँ पुर्याइदिन्छ है सोच्ने।
अगाध छ।
म दर्शन सुन्दैछु कि एउटा हुन त साहित्यभित्र विभिन्न कुराहरू लुकेको हुन्छ, तर डाक्टर साहबको त्यो दर्शन अत्यन्तै मैले त्यो टेक होम म्यासेजमा एउटा मात्रै लिनु पर्दा त्यो अब आगामी दिनहरूमा फेरि पनि हजुरहरूसँग जोडेर हजुरहरूका फेरि पनि अरू अरू रचनाहरू सुन्ने हामीलाई अवसर प्राप्त होस् हुनेछ भन्ने अपेक्षा आशा गर्दै आजको कार्यक्रमको सफल संयोजन गर्नु हुने नेपाली साहित्य समाज न्युजिल्यान्डका वरिष्ठ सल्लाहकार उद्धव अधिकारीज्यू, अत्यन्तै सफलतापूर्वक कार्यक्रम सञ्चालन गर्ने नेपाली साहित्य समाज न्युजिल्यान्डका महासचिव गोपाल प्रसाद कँडेलज्यू, अनि कार्यक्रममा उपस्थित भएर आफ्ना रचनाहरू वाचन गर्नुहुने कविद्वय प्राध्यापक पीताम्बर शर्मा दाहाल, डाक्टर प्रकाश राज जोशी, अनि सुरुदेखि अन्त्यसम्म कार्यक्रममा सहभागी हुनुहुने नेपाली साहित्य न्युजिल्यान्डका संस्थापक अध्यक्ष पशुपति कर्माचार्यज्यू, नेपाली साहित्य समाज न्युजिल्यान्डका सल्लाहकार विनोद आचार्यज्यू लगायत हजुरहरू सबैलाई अन्त्यमा धन्यवाद भन्दै आजको कार्यक्रम यही अन्त भएको निवेदन गर्न चाहन्छु। हजुरहरू सबैको समय सुखद रहोस्। शुभरात्रि, धन्यवाद।
नमो नमस्ते सहस्रकृते पुनश्च भूयो।
धन्यवाद।